दर्शकहरू नमस्कार। यति बेला हामी ईच्छाकामना गाउँपालिका चितवन आइपुगेका छौँ। देशैभरका स्थानीय तहमा दोस्रो कार्यकालमा निर्वाचित भएका जनप्रतिनिधिको 4 वर्ष पुरा भएको छ। पाँचौँ वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारीमा स्थानीय तह रहेका छन्। केन्द्र सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट ल्याइसकेको अवस्था छ भने प्रदेश सरकारले आज नीति तथा कार्यक्रम र बजेट ल्याउँदैछन् देशैभर। यस पेरिफेरीमा यो विगतको 4 वर्ष स्थानीय सरकारका प्रमुख, उपप्रमुख, त्यसै गरी पालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी विभिन्न शाखाका प्रमुखहरू र पालिकाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू लगायत समग्रतामा पालिकाले यो 4 वर्षमा के गर्न सक्यो त? हिजो जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदै गर्दा उहाँहरूले जनतामाझ गरेका बाचा र प्रतिबद्धताहरू के कति पुरा गर्न सफल हुनुभयो, के कति बाँकी छन्, यी लगायत समग्र पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पूर्वाधार, पर्यटन लगायत समग्र विषयमा समीक्षा पस्कने क्रममा हामी ईच्छाकामना गाउँपालिका चितवन आइपुगेका हौँ। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङ। यहाँलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ उपाध्यक्ष माया सिलवालज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी हामीसँग हुनुहुन्छ निमित्त प्रमुख प्रशासकीय अधिकृत बासु पण्डित सर, वरिष्ठ शाखा अधिकृत समेत हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सर। त्यसरी नै हामीसँग वार्ड नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ रुद्र उप्रेती सर, यहाँलाई पनि। हामी कति पनि ढिलो नगरी कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ। अध्यक्षज्यू, मैले सुरुमै यहाँलाई एउटा जिज्ञासा लिएँ, 4 वर्ष बित्यो, कस्तो रह्यो 4 वर्ष?
धन्यवाद सर। खास गरी हाम्रो यो 4 वर्ष जुन निर्वाचन हुनभन्दा अगाडि हामी उम्मेदवार भइरहँदा अथवा हामी जनताको घर दैलोमा हामी तपाईँहरूको सेवकको रूपमा चाहिँ काम गर्छौँ भनिरहेको पछिको जुन हामीले भनेका थियौँ, विभिन्न किसिमको प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, ती प्रतिबद्धताहरूलाई चाहिँ पुरा गर्न हामी जनताकै घर दैलोमा, जनताकै समस्यामा जनतालाई कसरी राहत गर्न सकिन्छ, जनतालाई कसरी सेवा प्रवाह राम्रो गर्न सकिन्छ भनेर हामी जनताकै सेवामा चाहिँ हाम्रो यो 4 वर्ष अहिलेसम्म चाहिँ बितेको मलाई अनुभूति भएको छ।
भनेपछि यहाँले चुनावमा गर्नुभएका प्रतिबद्धताहरू कति प्रतिशत पुरा गरे जस्तो लाग्छ?
हामीले चुनावमा गरेका प्रतिबद्धताहरू अब यो प्रतिबद्धता जुन कामहरू गर्दै जाँदा देखिने कुरा हो। हाम्रो कामबाट जुन सन्तुष्ट हुने जुन उहाँहरूको चाहिँ एउटा सकारात्मक सोच छ, ती सकारात्मक सोच हुने जुन सेवाग्राही छ अथवा हाम्रा जनता, हाम्रा जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हामीले चाहिँ उहाँहरूको जुन चाहना अथवा उहाँहरूको रुचि, उहाँहरू हामीले गर्न पर्ने कामहरू छन्, ती कामहरू हामीले उहाँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ राम्रै गरे होला भन्ने हाम्रो अनुभूति भइरहेको छ।
उपाध्यक्षज्यू, मैले यही जिज्ञासा यहाँलाई राखेँ। मेरो जिज्ञासा यहाँलाई अहिलेलाई एउटै जिज्ञासा छ, 4 वर्ष कस्तो रह्यो, कसरी काम गरिरहनु भएको छ?
धन्यवाद छ। आज हामी जनप्रतिनिधि भएको 4 वर्षको अवधिमा हामीले कतिको राम्रो काम गऱ्यौँ, नराम्रो काम गऱ्यौँ भन्ने कुरामा नै रह्यो। यसमा चाहिँ ईच्छाकामना गाउँपालिकामा जब हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीमा ठोकिएका हरेक जनताको समस्या चाहिँ हामीले पुरा गरेको छौँ जस्तो मलाई अनुभूति भएको छ। र जनताले पनि धेरै ठाउँमा भन्नुभएको छ, तपाईँहरू आइसकेपछि हामीले स्थानीय सरकार रहेछ है भन्ने अनुभूति चाहिँ हामीले नै गरेको छौँ है म्याडम भन्ने कुरा चाहिँ मैले बाटोघाटो भेटघाटमा कार्यक्रमहरूमा सुन्ने गरेको छु। त्यसैले जनताहरूले चाहिँ सोचेका स्वास्थ्यमा हुनपर्ने कुराहरू, अब योजनामा हुनपर्ने कुराहरू, न्यायिक समितिमा हुनपर्ने कुराहरू र हामीले जनताको घर दैलोमा हिजोका चुनावमा भनेका बाचाहरूमा चाहिँ मलाई लाग्छ हामीले राम्रै गरेको छौँ र अब करिब हामीले बाँकी त्यस्तो छ जस्तो मलाई लाग्दैन। तर त्यो हामीले सबै 100% ठिक छ भन्न पनि हामीले अलि मिल्दैन।
पछि यहाँले न्यायिकको प्रसङ्ग निकालिहाल्नुभयो, यहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ उपाध्यक्ष भइसकेपछि।
हजुर, धन्यवाद।
यहाँले गरेको एउटा नमुना न्यायिक निर्णय बताइदिनुहोस् न।
अब नमुना निर्णय भन्ने र भन्न पर्दा न्यायिक समितिमा चाहिँ
साँच्चीकै यहाँले न्याय दिएको क्या आफूलाई फिल भयो? मैले चाहिँ यो विषयमा चाहिँ मैले न्याय दिएँ जस्तो मलाई अनुभव भएको छ, आज मस्त निन्द्रा पऱ्यो भन्ने खालको छ, त्यस्तो कुनै अनुभव
अब मैले न्याय चाहिँ मेरो यो ईच्छाकामना गाउँपालिकाको जनतालाई न्याय दिइरहँदा न्यायिक समितिसम्म आइपुग्नलाई र यो न्यायिक समिति इच्छाकामनामा नि छ है भन्ने अनुभूति नै नभएका जनताहरूलाई गाउँ गाउँमा गएर मैले तपाईँहरूको न्यायिक समिति ईच्छाकामना गाउँपालिका स्थानीय सरकारमा छ, त्यहाँ तपाईँहरूले एउटा तपाईँहरूलाई परेको दुःख न्यायिक समितिमा ल्याउनु भयो भने तपाईँको हरेक दुःखमा चाहिँ मलम नाम्ने काम र तपाईँहरूलाई चाहिँ सेवा दिने काम मैले गर्छु भनेर एकदमै जनचेतना मैले फैलाएको छु। र उहाँहरू त्यही किसिमले न्यायिक समितिमा आउनलाई हामीलाई भाडा धेरै लाग्छ, कसरी आउने भन्दा मलाई खबर गर्नुभयो भने नि आउँछु भनेर मैले घर घरमा गएर चाहिँ न्याय दिएको चाहिँ नमुनाहरू छन्।
महसुस छ आफूलाई? त्यो तपाईँलाई मात्र महसुस भयो कि आम पालिकावासीलाई महसुस भएको विषय हो?
यो चाहिँ अब तपाईँले बाहिर फेर नि बुझ्नुपर्छ। र न्यायिक समितिमा उहाँहरूको चाहिँ अहिले यो वर्षमा हेर्नुहुन्छ, डाटा कलेक्सनै हेर्नुहुन्छ भने पनि एउटा पनि निवेदन यहाँ छैन। अब यत्रो गाउँपालिकाभरि न्याय नभई त मान्छे अन्याय परेन त एउटा न दुईवटालाई त न्याय त अन्याय त परेको छ, त्यो न्याय कसरी दियो होला भन्ने कुरामा चाहिँ तपाईँ आफैले पनि बुझ्न सक्नुहुन्छ र समग्र हाम्रा इच्छाकामनावासीलाई पनि सोध्न सक्नुहुन्छ।
उपाध्यक्षज्यू, निश्चित अधिकार छ, तपाईँहरूले अलि झन्झटिलो, अलि समय लाग्ने, त्यसै गरी अलि कानुनी जटिलताको मुद्दा छ भने सिधै रिफर गरिदिइहाल्नुहुन्छ जिल्लातिर, अनि तपाईँ कहाँ किन धाउनु?
हामीले त्यसरी कहिल्यै पनि हामीबाट ठोकिएर निवेदन दर्ता भएर हामीले लिएको मुद्दाहरू चाहिँ अहिलेसम्म मैले ल अदालत जाऊ भनेर चाहिँ सिफारिस गरेको छैन।
पछि यो 4 वर्षमा कतिवटा मुद्दा किनारा लाउनु भयो त?
यो वर्ष हाम्रो एउटा पनि छैन र अघिल्ला 3 वर्षमा चाहिँ 36वटा मुद्दाहरू चाहिँ मैले फर्सुट गरेको छु यहीँ गाउँपालिकामै। दुई तिनवटा जति चाहिँ अब डिमोसको केस आएर मैले अदालतमै गर्नुपर्छ, यो हामी अदालतभन्दा माथिको होइन, तपाईँहरू अदालत जानुहोस्, केही सहयोग गर्नुपर्छ भनी मैले सहयोग गर्छु भनेर उनीहरू अदालत गएर डिमोस भएको अवस्था छ। र धेरै जस्तो चाहिँ मेलमिलापमै मिलाएर चाहिँ मैले फर्सुट गर्ने गरेको छु। तिनवटा चारवटा जति चाहिँ पेन्डिङमा थियो, उहाँहरूलाई पटक पटक फोन गर्दा पनि उपस्थित नहुने र उहाँहरूले चाहिँ त्यो आफूले निवेदन दिएका कुरालाई चासो नदेखाएको जस्तो लागेर अहिले त्यो चाहिँ हामीले डाटामै राखेको छौँ। 3 पटकसम्म नियममा पनि छ यो कार्य क्षेत्रमा उपाध्यक्षले गर्नुपर्ने न्यायिकमा चाहिँ के के छ भन्ने कुरा। 3 पटक हामीले फोन गर्छौँ, 3 पटक पत्रचार गर्छौँ, त्यतिखेर पनि उहाँहरू आउनु भएन भने चाहिँ त्यो पेन्डिङमा बस्छ र मुद्दा रद्द हुन्छ। यति कुरा हजुरलाई भन्न चाहन्छु।
हस् हस् बास सर, यो सबै गर्नका लागि त अहिले उपाध्यक्षज्यूले जे जे भन्नुभयो नि, वडामा मेलमिलापकर्ताहरू होला, बहसकर्ताहरू होला, जनशक्ति त चाहियो नै, त्यो खालको जनशक्ति पालिकामा छ त? सम्पूर्ण सेक्टरका लागि आवश्यक शक्ति।
धन्यवाद सर। हाम्रो जनशक्तिको अवस्था हेर्दाखेरि हामीले अब जनशक्ति अहिले करिब करिब अब ठ्याक्कै पुराको पुर त होइन, तर अहिले जनशक्तिसँग पर्याप्त जनशक्ति छ। र हामीसँग जो न्यायिकको कुरा गर्नुभयो, न्यायिक क्षेत्रमा हामी मेलमिलापकर्ताहरू पनि छनौट गरेर उहाँहरूलाई वर्षमा त तालिमहरू दिएर सहजकर्ता हुनुहुन्थ्यो, उहाँले अगाडि मात्र सेवाबाट चाहिँ अलग भएको छ। न्यायिक सहजकर्ता चाहिँ अब हामी नयाँ वर्षमा फेरि त्यो छनौटको प्रक्रिया पुरा गरेर नयाँ न्यायिक सहजकर्ता चाहिँ छनौट परिरहेको छ। अहिले तत्कालको लागि चाहिँ आफ्नो
अनुरूप।
त्यो चाहिँ गाउँपालिकाको लागि सुइटेबल थिएन जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किनभने त्यो बेलामा एउटा तत्कालीन रूपमा कर्मचारीलाई जुन स्थानीय तहमा पठाउनको लागि अलि अब पर्याप्त त्यो बेलामा तयारी पुरा नभइकन गरेको थियो, अथवा स्थानीय तहको आवश्यकतालाई त्यो बेलामा अलिकति अब सुरुवातमा त्यसले सबै आवश्यकता समेट्न सकेको थिएन जस्तो लाग्छ। त्यसपछि हामीले गाउँपालिकाले नै ओएनएम सर्वे चाहिँ गरेका थियौँ केही समय अगाडि, यहाँको आवश्यकतालाई मध्यनजर गरेर। त्यो ओएनएमको प्रतिवेदन हामीले प्रदेश सरकारमा पनि पठाएको थियौँ, तर उहाँहरूले चाहिँ अहिले अब प्रदेश सरकारले त्यसमा चाहिँ कुनै कारबाही नगरेको र हामीले त्यो अनुसार चाहिँ जनशक्ति व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले पुरानै ओएनएमबाट
भनेपछि चाहिने जति जनशक्ति हाम्रोमा छैन भन्ने बुझौँ मैले।
चाहिने जनशक्ति
जस्तै कृषि प्राविधिकहरू, पशु प्राविधिकहरू, स्वास्थ्य संस्थाका जनशक्तिहरू, ल्याबका जनशक्तिहरू।
होइन त्यतातिर होइन, प्राविधिक जनशक्ति त अब हामीले सेवा करारबाट पनि तत्कालको लागि चाहिँ परिपूर्ति गरिरहेका छौँ। कृषितिर पशुतिर हामीसँग जनशक्तिको त्यस्तो अभाव नै चाहिँ भएको छैन, हामीले त्यो सङ्ख्या पुगेकै छ होइन। हामीले सबै वडा वडामा पनि जनशक्ति खटाएर यो कृषकहरूको चाहिँ सेवा चाहिँ घर घरमै दिने चाहिँ व्यवस्था चाहिँ मिलाएको छौँ।
हस् हस्, हामी फेरि जोडिनेछौँ। अध्यक्षज्यू, यहाँले पहिलो निर्णय स्वरूप विपन्न नागरिकलाई स्वास्थ्य बिमा 10% का लागि भनेर यहाँ निर्वाचित भएर आउँदै गर्दा यहाँको कार्यपालिकाले निर्णय गर्यो। तर 4 वर्ष बित्दा त्यसलाई विडम्बना भन्ने कि के भन्ने, अहिले नेपाल सरकारको स्वास्थ्य बिमा के हुन्छ कसो हुन्छ निकै अन्यलग्रस्त अवस्था छ केन्द्र सरकारको। यो परिप्रेक्ष्यमा यहाँको पालिकाबाट यो विपन्न नागरिकलाई प्रदान गरिएको स्वास्थ्य बिमाबाट कति विपन्न नागरिक लाभान्वित भए बताइदिनुहोस् न।
खास गरी हामी निर्वाचित भइसकेपछि जुन हाम्रो इच्छा कामनामा अलिकति विपन्न समुदायका मान्छेहरू हुने उहाँहरूको चाहिँ स्वास्थ्य उपचार गर्नुपर्छ भनेर ईच्छाकामना गाउँपालिकाले पहिलो निर्णय त्यो गरेको हो। खास गरी ईच्छाकामना गाउँपालिकाले यहाँको स्वास्थ्य राम्रो हुनुपर्छ, सबैको स्वास्थ्य हुनुपर्छ, विपन्नको मात्रै होइन, सम्पन्न मान्छेको पनि स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र खास गरी विपन्नलाई उपचार गर्न गाह्रो हुन्छ भनेर हामीले चाहिँ यहाँ भएका चाहिँ सबै विपन्न, अब धेरै विपन्न त हुनुहुन्न, तैपनि 10% जति विपन्न हुनुहुन्छ होला, उहाँहरू चाहिँ उपचार गर्न नसक्ने अवस्थामा हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ स्वास्थ्य बिमा निःशुल्क गरौँ भनेर हामीले त्यो स्वास्थ्य बिमा कार्यक्रम ल्याएका हौँ। नेपाल सरकारले पनि त्यो स्वास्थ्य बिमा गर्नेहरूलाई जुन औषधि उपचारमा अथवा अपरेसन गर्न पर्दा विभिन्न घातक रोगहरू लाग्दा त्यो जुन छुट गर्ने त छँदैछ, त्यसको अलावा हामीले उहाँहरूलाई 10% स्वास्थ्य बिमा पनि गऱ्यौँ र अरू साथसाथै थप हामीले चाहिँ स्वास्थ्य सहायता, विपन्न चाहिँ आर्थिक सहायता भनेर पनि राखेका छौँ। र उहाँहरूलाई त्यो स्वास्थ्य जुन जसले चाहिँ विपन्न जसलाई चाहिँ हामीले स्वास्थ्य बिमा गऱ्यौँ ऊ मान्छे बिरामी नभइकन अर्को मान्छे बिरामी हुँदा पनि त हामीले उपचार गर्न पर्यो, उनलाई पनि हामीले आर्थिक सहायता गरेका छौँ। त्यसै गरी यहाँको सुत्केरीहरूलाई निःशुल्क एम्बुलेन्स सेवाको चाहिँ सेवा दिएका छौँ। यहाँ जो कोही ईच्छाकामना क्षेत्रमा कोही दुर्घटनामा पर्नुभयो, यहाँको त्यहाँको भन्ने कुरा भएन, जहाँको भयो नि उहाँहरूलाई हामीले तत्काल जुन एम्बुलेन्स सेवादेखि सामान्य उपचार, हामीले यहाँ प्राथमिक उपचार गर्ने हाम्रो अस्पताल छ, त्यो समेत हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेवा गरिरहेका छौँ। त्यही भएर हामीले इच्छा कामनामा 10% जनतालाई चाहिँ स्वास्थ्य बिमा गर्दा गर्दै पनि थप स्वास्थ्य अरू क्रियाकलापहरू पनि गरेका छौँ। खास गरी हामीले आइसकेपछि यहाँ हामीसँग भएका ईच्छाकामना गाउँपालिकाभित्र रहेका स्वास्थ्य केन्द्रहरू सबैलाई सुदृढ गरेका छौँ। स्वास्थ्य केन्द्रबाट पाउने उपचारहरू, दिने सेवाहरू गुणात्मक रूपमा चाहिँ वृद्धि भएका छन्। सबै भौतिक पूर्वाधारहरू सम्पन्न भएका छन्। त्यति मात्रै होइन, हामीले चाहिँ यो इच्छा कामनामा हाम्रो इच्छा कामनाको पनि जनतालाई होइन, यहाँ चाहिँ सडक दुर्घटनामा पर्ने, आकस्मिक दुर्घटना पर्ने जनताहरू अथवा गोर्खाका चाहिँ दुईवटा गाउँपालिका हामीसँगै सिमाना जोडिएका छन्, ती गाउँपालिकाहरू, यता धादिङसँग सिमाना जोडिएका गाउँपालिकाहरू, उहाँहरूको पनि स्वास्थ्य उपचार गर्नुपर्छ भनेर हामीले चाहिँ यो केन्द्र बनाएर यसलाई चाहिँ हामीले चाहिँ इच्छा कामना आधारभूत अस्पताल चलाउनुपर्छ भनेर हामीले चाहिँ अहिले हाम्रो स्वास्थ्य केन्द्र दार्चौक स्वास्थ्य केन्द्र भएको भवनलाई नै अस्पतालको रूपमा सञ्चालन गऱ्यौँ। त्यहाँ विशेष सहितको डक्टरहरू हामीले चाहिँ राखिरहेका छौँ।
हजुरले भन्नुभयो भन्दा केही फरक छ हाम्रो पालिकाको अवस्था। स्वास्थ्य क्षेत्रलाई पालिकाले अलिक संवेदनशील क्षेत्र भएको हिसाबले त्यही ढङ्गले यसलाई उठान गरेको छ। हजुरले भन्नुभयो जस्तो निःशुल्क विपन्न सहायताको लागि पालिकाले त्यसको लागि निश्चित बजेट छुट्याएर हरेक आर्थिक वर्षमा हजुरले हेर्न सक्नुहुन्छ, हामीसँग कार्यपालिकाबाट गाउँसभाबाट पनि बजेट पारित गरेर यतिसम्मको आर्थिक सहायता दिने, अघि अध्यक्षज्यूले भन्नुभएको जस्तो 10,000सम्मको चाहिँ आर्थिक सहायता जो विपन्न छ, जसलाई उपचार गर्न कठिनाइ छ, जो यहाँ मात्रै होइन, इच्छा कामनामा मात्रै होइन, यहाँभन्दा बाहिर गएर पनि उपचार गर्नुपर्ने छ, उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई तुरुन्तै त्यही ठाउँमा गएर पनि सेवा प्रदान गर्नुभएको छ भने पालिकाकै हकमा पनि यहाँ नभएको छ भने हाम्रो अस्पतालको प्रशासन शाखा मार्फत यहाँ जानकारी भएर ती निःशुल्क उपचार गरेको छ, जो पालिकाभन्दा बाहिरको बिरामी पनि हुनुहुन्छ। सँगसँगै दोस्रो चाहिँ सरले भन्नुभएको थियो हाम्रोमा चाहिँ यो टेन्डरको प्रक्रिया हाम्रो ई बिडिङ टेन्डर हुन्छ, त्यसको केही प्रशासनिक झन्झट कारणले गर्दा 1-2 महिना लाग्ला। यहाँले भन्नुभएको थियो 6 महिना चाहिँ पक्का लाग्दैन। त्यो हिसाबले हाम्रोमा 1 महिना जस्तो साउनमा हामी टेन्डर प्रक्रिया सुरु गरेर असोज कार्तिकमा चाहिँ हामी औषधि आउने गरी सुनिश्चितता गरेका छौँ। सरले भन्नुभएको थियो 98 प्रकारकै औषधि चाहिँ हाम्रो स्वास्थ्य संस्थामा निःशुल्क सबै स्वास्थ्य संस्थामा चाहिँ उपलब्ध छ। यद्यपि यसमा चाहिँ 98 सरले भन्नुभएको थियो 71-72 पालिकाले खरिद गर्छ, नेपाल सरकारबाट उपलब्ध हुने 98मा चाहिँ प्रदेश सरकार सङ्घीय सरकारबाट उपलब्ध हुने पनि सँगसँगै जोडिएको हिसाबले हामीसँग वर्षभरि नै अभाव नहुने गरी हामीले त्यसको स्टक व्यवस्थापन मिलाएका छौँ।
भनेपछि यहाँको आधारभूत अस्पतालमा बिमा सेवा लिए बापत जुन पाउनुपर्ने भुक्तानी सङ्घीय सरकारबाट प्राप्त भएको छ त?
हजुर हजुर, यो आर्थिक वर्षमा जम्मा एउटा मात्रै भुक्तानी प्राप्त भयो। हामी करिब 22 लाख रुपियाँ चान्चुन भुक्तानी हुनुपर्ने थियो, त्यसमा 3 लाख रुपियाँ मात्रै भुक्तानी भएको छ। अरू बाँकी सङ्घीय सरकारबाट आउने भुक्तानी चाहिँ अड्केर बसेको छ। तथापि हामीले त्यो सेवालाई चाहिँ निरन्तर दिएका छौँ। जतिजना सेवाग्राही स्वास्थ्य बिमाको सेवाग्राही आउनुभएको छ अस्पतालमा सेवा लिनलाई, उहाँहरूलाई हामी निःशुल्क रूपमा नै सेवा प्रदान गरिरहेका छौँ। अस्पतालको तर्फबाट गर्नुपर्ने, पालिकाले गर्नुपर्ने सहयोग यसमा पूर्ण रूपमा गरेको छ। सङ्घीय सरकारको भुक्तानीको विषयको कुरा चाहिँ यहाँले भन्नुभएको जस्तो यथार्थ त्यही हो, यो भुक्तानी समयमा हुन सकेको छैन। यो सङ्घीय केही सरकारले पनि यसलाई महसुस गर्नुपर्छ भन्ने लाग्छ।
हस् नवराज सर, धेरै धेरै धन्यवाद।
हस्, thank you.
अध्यक्षज्यू, नवराज सरले भन्छै अब इच्छा कामनावासीले भरतपुर जानु नपर्ने, काठमाडौँ जानु नपर्ने अवस्था यहाँको आधारभूत अस्पतालमा कहिले हुन्छ?
होइन, अब हाम्रो आधारभूत अस्पतालले अघि नै भने मैले यहाँको सेवाग्राही भरतपुर गएर लाइनमा बस्नुपर्ने, डाक्टरलाई भेट्न कठिन हुने, शुल्क महँगो हुने, औषधि महँगो हुने, सबै कुरा महँगो हुने हिसाबले नै त्यहाँ बिरामी भएर कुरुवा बस्नु पर्यो, उत्तिकै खर्च हुने, काठमाडौँ गएर बस्नुपर्दा त्यतिकै खर्च हुने, त्यो कुराबाट हामी प्रभावित भएर अथवा हामी पीडित भएर हामीले चाहिँ धेरै मेहनत गरेर यहाँ अस्पताल चाहिँ खोल्न अथवा अस्पताल सञ्चालन गर्न चाहिँ हामीले चाहिँ लाग्यौँ। अस्पताल सञ्चालन पनि हामीले गरिसकेका छौँ र आधारभूत अस्पताल जुन सङ्घीय सरकारको अनुदानमा जुन हामीले चाहिँ धेरै ठाउँमा चाहिँ पहल गरेर अहिले कुरिन्टारमै एउटा 15 शैय्याको आधारभूत अस्पताल हामीले बनाउन सफल भएका छौँ। अब निकट यो चाहिँ साउन मसान्तसम्ममै सायद त्यो अस्पताल बनाइसक्नुपर्ने चाहिँ छ, नगर अस्पताल।
नगर अस्पताल
त्यो अस्पताल बनिसकेपछि अब अहिले जसरी हामीले एउटा चाहिँ शाखाबाट चलाइरहेका छौँ, सानो भवनबाट अस्पताल चलाइरहेका छौँ, अब त्यसले गर्दाखेरिमा त्यो जुन ठुलो भवनमा सरेपछि यहाँको जुन गुणस्तर होइन, विशेषज्ञको गुणस्तर अथवा त्यहाँ हुने चेक जाँचसहितको ल्याबसहितको अलि चाहिँ उच्च स्तरीयको चाहिँ सेवा यहीँबाट हामी हाम्रो जनतालाई चाहिँ प्रदान हुनेछ।
भनेपछि त्यो यहाँको यो अब एक वर्ष मात्रै बाँकी छ, यहाँको कार्यकालभित्रै हुन्छ कि?
त्यसमा हामी कटिबद्ध छौँ। त्यो हाम्रो कार्यकालभन्दा पनि अब यो जेठ सम्बन्धमा नै त्यो भवन बनाइसक्नुपर्ने हाम्रो टेन्डर चाहिँ खोलेर चाहिँ टेन्डर आह्वान गरेर जुन ठेक्कापट्टाबाट चाहिँ त्यो काम भइरहेको हो। 2 वर्षमा सक्नुपर्ने उहाँको चाहिँ एउटा सम्झौता छ। सायद यो असारमा उहाँले हामीलाई त्यो बुझाउनुहुन्छ होइन, र त्यसपछि हामीले त्यहाँबाट चाहिँ सेवा सुचारू गर्छौँ र आम चाहिँ जनसमुदायलाई जुन स्वास्थ्य सेवा चाहिँ हामी त्यहाँबाट प्रवाह गर्छौँ।
भनेपछि अहिले नभएको के चाहिँ सेवा थप्नुहुन्छ? डायलिसिस थप्नुहुन्छ?
होइन, त्यहाँबाट अब सामान्य अपरेसनहरू जुन हुन्छ, विशेषज्ञ डाक्टरहरूको सङ्ख्या थपिनु पर्ला होइन, अरू उपकरणहरू के के चाहिँ खरिद गर्ने चाहिँ त्यहाँ मिलाउनु पर्ने हो, त्यसको व्यवस्थापन गर्नु पर्ला, अरू विज्ञ डाक्टरहरूको कसलाई कसरी व्यवस्थापन गर्नुपर्छ त्यो चलाउनु पर्ला होइन, अरू विज्ञ साथीहरूको चाहिँ सल्लाह सुझाव अनुसार नै त्यो अस्पताल अगाडि बढ्छ। जुन हाम्रो नागरिकहरूलाई चाहिँ अन्त गएर चाहिँ खर्च गर्न पर्ने अवस्था चाहिँ घटाउनुपर्छ भन्ने हाम्रो मनाशय हो।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग वार्ड नम्बर 3 का वडा अध्यक्ष नरबहादुर नेपाल सर हुनुहुन्छ। नेपाल सर, यहाँलाई स्वागत छ। म जिज्ञासा लिन चाहेँ उपाध्यक्षज्यूलाई। मेरो जिज्ञासा, यो यहाँ निर्वाचित भएर आइसकेपछि विशेषतः पालिकामा थुप्रो खालका छोटा अवधिका प्रशिक्षण, तालिम, सिपसँग, श्रमसँग, आत्मनिर्भरतासँग जोडिएर थुप्रो कार्यक्रमहरू सञ्चालन भएका छन्। ती कार्यक्रम सञ्चालन भइसकेपछि कति नागरिक लाभान्वित भए, कति विदेश जानबाट यहाँको पालिकामा नागरिक रोकिए त?
धन्यवाद छ प्रश्नको लागि। आज हामी जनप्रतिनिधि भएर आइकन स्थानीय सरकारले हरेक कार्यक्रमहरू, तालिमहरू, जनचेतनाका कार्यक्रमहरू, महिला लैङ्गिक हिंसाका कार्यक्रमहरू, महिला हिंसाका कार्यक्रमहरू धेरै नै हामीले चलाएका छौँ। हाम्रा कार्यविधि अनुसारका कार्यक्रमहरू धेरै नै हामीले चलाएका छौँ र ती कार्यक्रमहरूमध्ये चेतनाका कुरा त्यो भइ नै रह्यो, गाउँ गाउँमा दिने चेतना। त्यसपछि चाहिँ तालिमका कुरा रह्यो। हरेक महिलाहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ व्यवसायमा जोड्ने, कसरी उनीहरूलाई चाहिँ तालिम प्राप्त बनाउने, वैदेशिक जाने रोजगारीमा जानेहरूलाई चाहिँ कस्ता कस्ता किसिमका तालिम दिने युवा युवा युवतीहरूलाई भन्ने कुराहरू हाम्रो यो स्थानीय सरकारले एकदम मध्यनजर गरेर तालिम दिएको छ। त्यो तालिम दिएको हामीले वैदेशिक रोजगारीमा जानैलाई तालिम दिएको चाहिँ होइन, सकेसम्म हामीले रोक्ने कोसिस हो। होइन उनीहरूले इच्छा लाएर हामी अब त्यो आफ्नो हामीले चाहिँ दिँदा चाहिँ अब यस्तो उनीहरूले चाहिँ हातमा सिप होस् भनेर बार स्टारका तालिम, कपाल काट्ने तालिम, अनि ब्युटी पार्लर तालिम, अनि ड्राइभिङ तालिम, यस्ता धेरै कार्यक्रमहरू चाहिँ हामीले अब बनाउने, बेकरीहरू बनाउने कुरा, अचारहरू बनाउने कुरा।
के कस्ता तालिम दिनुभएको छ? तपाईँको तालिम लिएर उपाध्यक्षज्यू, तपाईँको पालिकामा कतिजनाले व्यवसाय सुरु गर्नुभएको छ त?
हजुर, अब व्यवसाय अब दिएको अनुसारले चाहिँ छैन, त्यो हामीले एकदम विश्वास गर्नुपर्छ। हामीले जसरी तालिम दिएको थियौँ 100% त्यसरी नै व्यवसाय बन्ने भन्ने कुरो छैन, तर केही न केही उनीहरू विदेश गएका छ भने हामीले दिएका तालिम त्यहाँ प्रयोग गरेका छन् र नेपालमा छन् भने केही केही कपाल काट्नमा हामीले सहयोग गरेर ऐना काहीँ हरेक कुरा दिने मिसिन दिएर पनि हामीले युवालाई अग्रसर बनाएर अहिले हेर्न सक्नुहुन्छ, मुगलिनमा नि एउटा युवाले त्यो व्यवसाय गरिराखेको छ, 7 नम्बरमा पनि गरिराखेको छ। कपाल काट्ने कार्यक्रम अलिक प्रभावकारी भएको छ, ब्युटी पार्लर कार्यक्रमहरू प्रभावकारी भएको छ। धेरै किशोरीहरूले त्यो कार्यक्रम विदेशमा पनि नेपालमा पनि गरेका छन्। अचार बनाउने तालिम भन्नुहुन्छ नि सबैले त्यो अचारलाई चाहिँ स्थानीय सरकारले सिकाएको त्यो अचार तालिम उहाँहरूले आफ्नो किराना पसलमा आफूले आफ्नो प्रोडक्ट बनाएर पनि बेचेका छन् र आफै स्वयंले पनि मेरो यो अहिलेको यो नेटवर्किङ जमानामा चाहिँ उनीहरूले चाहिँ एक अर्कामा चाहिँ अब आदान प्रदान फोनबाट गरेर मैले यस्तो अचार बनाउँछु, तपाईँहरूको त्यो संस्थामा लेखिदिनु भन्ने कुराहरू भइराखेको छ। ती नभएको होइन, तर हामीले जति दिएका छौँ त्यति नै चाहिँ अलिक भएको छैन भन्ने कुरा मात्रै। यो बिस्तारै हुन्छ। हिजोको दिनभन्दा आज केही न केही महिलाहरू नि परिवर्तन भएको छ, युवाहरू नि परिवर्तन भएको छ, यसमा परिवर्तन आउँछ भन्ने विश्वास चाहिँ स्थानीय सरकारले गरेको छ।
अध्यक्षज्यू, मैले होइन, तालिम होइन, त्यो यहाँको सेक्टर परेन। मैले यहाँलाई सोध्न चाहेँ, यहाँहरूले एक विद्यालय एक करेसाबारीको अवधारणा राखेर कार्यक्रम सञ्चालन गर्नुभएको छ। अहिलेको नयाँ पुस्ता जो सहरमा बढी बस्छ, अहिलेका बालबालिका गाई भनेको कस्तो हुन्छ भन्ने अवस्थामा छन्। तथापि सामाजिक सञ्जालले गर्दा उनीहरूले केही जानकारी प्राप्त गरे तापनि त्यसको विस्तृतमा भन्दा नि बाहिरी कस्मेटिक रूपमा मात्रै बुझ्ने अहिलेका बालबालिकाको मनोवृत्तिका कारण यो एक विद्यालय एक करेसाबारी कार्यक्रम कसरी कार्यान्वयन हुन्छ? विद्यार्थीलाई सिप र उद्यमसँग जोड्न हो कि या पालिकालाई कृषिमा उन्नत बनाउनका लागि विद्यार्थीलाई करेसाबारीमा लिएर खनाउने पो हो कि? यसैमा केन्द्र सरकारले 2 दिन बिदा दिएछ, यहाँहरूले एक दिन लिएर करेसाबारीमा राख्नु हो भने 3 दिन भयो, 4 दिन पढेर त कसरी कोर्स सकेला?
खास गरी यो हामीले एक विद्यालय एक करेसाबारी अहिले खास गरी विद्यार्थीहरूलाई खास गरी हाम्रो जुन यो इच्छा कामनामा बढी किसानहरू बसेका ठाउँ यहाँ चाहिँ कृषि व्यवसाय गर्नुपर्छ भन्ने एउटा कृषिसँग चाहिँ जोडिएर हामीले यहाँ उत्पादनसँग जोडेर यहाँको उत्पादन बढाउन सकिन्छ भन्ने पनि हो। र यहाँले भने जस्तै यहाँको चाहिँ जनतालाई व्यावसायिक बनाउनु पर्छ भन्ने कुरा पनि हो।
र त्यसले चाहिँ पठन पाठनलाई ह्याम्पर हुनुहुन्न भन्ने कुरामा म मान्छु। खास गरी विद्यालयहरूमा चाहिँ दिवा खाजाको अवधारणा छ, पहिलेदेखि भएको कुरा हो। त्यो दिवा खाजालाई पनि असर पऱ्यो, के अरे चाहिँ मतलब राम्रो होस्, पोषणयुक्त खानेकुराहरू होइन, हाइजेनिक खानेकुराहरू, त्यहीँ आफ्नो चाहिँ स्कुल नजिकैको बारीमा फलेका चाहिँ तरकारीहरू खान पाओस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यसले गर्दा विद्यार्थीहरूलाई फेरि जुन कृषितर्फ चाहिँ आकर्षित बनाउनु पर्ने हो। अब हाम्रो कस्तो छ भने बच्चाहरूलाई चाहिँ पढायो, माटोसँग छुन चाहिँ छुन नदिने होइन, हिलोमा जान नदिने, पानीमा जान नदिने होइन, पढेपछि कृषि व्यवसाय गर्न हुन्न भन्ने जुन मानसिकता छ, पढेपछि जागिरै खानुपर्ने, पढेपछि विदेशी जानुपर्ने भन्ने जुन मानसिकता छ, त्योबाट पनि हाम्रो समाज टाढा होस् भन्ने कुरा हो। र विद्यार्थीहरूलाई सानैबाट त्यो माटोमा खेल्न सिकायो भने, त्यो उत्पादनसँग जोड्यो भने पक्कै पनि उसले भविष्यमा उत्पादनशील कुराहरू गर्दै जान्छन्, कृषिसँग सम्बन्धित कुराहरू गर्दै जान्छन्। कृषि उत्पादन नहुने हो भने अथवा अन्नबाली होस् अथवा हामीलाई चाहिँ आवश्यक पर्ने खाद्यान्न चाहिँ उत्पादन नहुने हो भने हामी गरिबदेखि धनी सबै मर्छौँ हो। हाम्रो यो जीवनसँग जोडिएको कुरा हो। त्यही भएर हामीले एक विद्यालय एक करेसा बारी राखेर बालबच्चालाई यत्तिकै चाहिँ मेला खन्न जाऊ अथवा बारीमा जाऊ भन्नुभन्दा पनि केही समय छुट्याएर होइन चाहिँ हप्ताको एक दिनको एक घन्टा समय सकाएर शुक्रबारे कार्यक्रममा चाहिँ एउटा चाहिँ कृषिमा चाहिँ उसलाई चाहिँ करेसा बारीमा लगेर यो चाहिँ बिरुवाहरू यसरी रोप्ने हो, यो चाहिँ बिउ हो होइन, यो बिउ यति दिनमा उम्रिन्छ, यसलाई पानी हाल्नुपर्छ, यसलाई मल हाल्नुपर्छ, यसलाई गोड्नुपर्छ, फुल्छ, यो फल्छ र हामीले प्राप्त गर्छ भनेपछि उत्पादनसँग जोडियो नि त।
यो कार्यविधि 2080 नै आएको हाम्रो कार्यविधि। यो विद्यालय फुर्सदसँग जोडिएको छ। त्यहाँको बालबालिकाले त्यहीँ उत्पादन गर्ने र आफ्नो दिवा खाजासँग हरेक बार खानाचारसँग समायोजन के अरे मिल्ने गरी खानुहुन्छ र त्यहीँ उत्पादन गर्न सिक्छन् भन्ने यो कार्यक्रमको अवधारणा राम्रो राखेको छ। र हामीले पालिकाभरि कुनै पनि विद्यालयले नछुट्ने गरी प्रस्तावना आह्वान गर्छौँ। त्यहाँलाई चाहिँ अब तहगत रूपमा पैसा उपलब्ध गराउँछ पालिकाले। मैले यो जानकारी गरेँ। अन्य प्रश्न के थियो सरको?
होइन राजेन्द्र सर, मेरो जिज्ञासा हिजो अहिले हाम्रो मापनका रूपमा, मापकका रूपमा हामीले शिक्षामा नतिजालाई लिने गरेका छौँ। उहाँहरू आउनुभन्दा पहिले अहिलेको डिआली, त्यसै गरी एसई विशेषतः, त्यस पश्चात कक्षा 12 को नतिजा, त्यो नतिजामा के परिवर्तन आयो भन्ने मेरो जिज्ञासा।
हजुर,
लगानी गरेपछि त परिवर्तन चाहिएला, आउटपुट त चाहियो। हिजो 5 जना उत्तीर्ण हुन्थे भने आज 10 जना पुगे कि 4 जना भए?
होइन, त्यसमा चाहिँ हाम्रो सुधार आएको छ। पहिले म पनि आएको लगभग 2 वर्ष बित्यो। शैक्षिक सुधार चाहिँ गुणस्तर बिस्तारै सुधार भएको छ। जो पर्सेन्टमा पनि रेसियो बढेको छ हाम्रो समग्रमा। अहिले मसँग डाटा चाहिँ छैन, यो ठ्याक्क विद्या सङ्ख्या मात्रै छ। सिकाइ उपलब्धि पनि म चाहे भने हजुरलाई उपलब्ध गरौँला। म प्रत्येक शैक्षिक वर्षको यो जानकारी गरेँ मैले।
ए जो सकारात्मक छ सूचकहरू होइन त?
सकारात्मक छ, सन्तोषजनक छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अध्यक्षज्यू, यही विषय मैले जोड्न चाहेँ।
हजुर,
हाम्रो लगानी कतै बालुवामा पानी भएन कि भन्ने चिन्ता, त्यही भएर सोधेँ तपाईँलाई।
हाम्रो लगानी बालुवा पानी भएको छैन, हामीले अझ यसलाई लगानी वृद्धि गरिरहेका छौँ। यो एकै दिनको परीक्षाले अथवा एकै वर्षको परीक्षाले यो सबैलाई समग्र गर।
होइन, 4 वर्ष भयो अध्यक्षज्यू यहाँहरू आएको त
सुन्नु सुन्नु होइन, सुन्नु न, त्यसलाई विद्यार्थीको बारेमा कुरा गरेको मैले। विद्यार्थीको एक वर्षको जुन मेहनत छ, एक वर्ष उसले सिकेका कुराहरू 3 घन्टाको परीक्षाले सबै कुरा निर्धारण गर्न पर्छ भन्ने कुरा नै होइन।
के गर्नुहुन्छ? हाम्रो शैक्षिक प्रणाली नै त्यस्तै छ, त्यो तपाईँले मैले चाहेर परिवर्तन हुँदैन अहिले।
ठिक छ, अघि नै शिक्षा शाखा प्रमुखले भनिसक्नु भएको छ, हाम्रो चाहिँ त्यसलाई पर्सेन्टेजमा चाहिँ हाम्रो स्तर वृद्धि भएको छ। तैपनि यो 4 वर्षमा लगानी गरेको फेरि अहिले फल्ने होइन। यो 4 वर्षमा लगानी गरेको चाहिँ तपाईँ चाहिँ 8 क्लासको परीक्षालाई आधार मान्नुहुन्छ भने अझै 4 वर्ष बाँकी छ। तपाईँ 10 कक्षा सी परीक्षाको आधार मान्नुहुन्छ भने अझै 6 वर्ष बाँकी छ हामीले गरेको लगानी चाहिँ होइन।
तर
तर यो त अहिले 4 वर्षभन्दा अगाडिको लगानी अहिलेको रिजल्ट आइरहेछ, आजभन्दा 6 वर्ष अगाडिको लगानी अहिले आइरहेको छ।
तपाईँ आउँदा 6 कक्षा पुगेको विद्यार्थी त अहिले एसई दिइसक्यो नि त अध्यक्षज्यू।
त्यसलाई मात्रै आधार नमानौँ। तर हामी 4 वर्ष आइसकेपछि शिक्षामा के के गऱ्यौँ भन्ने कुरा आउँछ होइन। त्यही भएर हामीले अहिले शिक्षामा राम्रो स्तर चाहिँ कायम होस् अथवा यहाँको इच्छा कामनाको सिकाइ उपलब्धि स्तर राम्रो होस्, होइन मैले त्यो चाहिँ शिक्षाको जुन गुणस्तर छ त्यो पनि कुरा गरिरहेको छु।
मान्छे यहाँहरू पूर्वाधारतिर जोडिनु भयो होइन?
शिक्षाको गुणस्तर राम्रो होस् भनेर सबै विद्यालयमा जहाँ दरबन्दी कम छ दरबन्दी मिलानको काम हामीले गरिरहेका छौँ। जहाँ जहाँ कमजोर विषयका शिक्षकहरू हुनुहुन्छ विषयगत मिलान पनि गरेका छौँ। जहाँ जहाँ कमजोर चाहिँ प्रधानाध्यापक हुनुहुन्छ प्रधानाध्यापक व्यवस्थापन पनि हामीले गर्ने नीति लिएका छौँ, होइन। जहाँ जहाँ चाहिँ विद्यार्थी कमी छ त्यसलाई मिलाएर जुन वर्षको एकपल्ट हामीले दरबन्दी मिलान गर्छौँ। एसटिआर शिक्षक र विद्यार्थीको अनुपात चाहिँ मिलाइरहेका छौँ, होइन। हामीले पालिकाले यतिसम्म गरेका छौँ कि कोही शिक्षक साथीहरू चाहिँ सुत्केरी हुनुभयो भने जुन 90-98 दिन बिदा पाउनुहुन्छ त्यसको लागि वैकल्पिक उपाय पनि गरेका छौँ। स्वयंसेवक शिक्षक हामी दिन्छौँ, पालिकाले त्यसको व्यवस्थापन गरेको छ। कोही शिक्षक चाहिँ दीर्घरोगी चाहिँ भएर चाहिँ बिरामी हुनुहुन्छ, रोग निको नहुने अवस्थामा हुनुहुन्छ, त्यसको लागि पनि वैकल्पिक होइन शिक्षकको व्यवस्था गरेका छौँ। यति मात्र होइन, पालिकाले 35 जना चाहिँ पालिका स्रोतको शिक्षकहरू छन् निश्चित कोटामा, होइन। उहाँहरूलाई चाहिँ यदि चाहिँ कहीँ विद्यार्थी सङ्ख्या बढी छ भने त्यहाँ पठाइन्छ, होइन। कतै विषय चाहिँ अलिकति कमजोर छ भने त्यो विषयको विज्ञ टिचर छन् भने उसलाई त्यहाँ चाहिँ मिलान गरिन्छ। हो, यसरी हामीले चाहिँ शिक्षकको तलब भत्तादेखि
भनेपछि यहाँले भन्न चाहेको विद्यार्थीलाई केवल किताबी ज्ञान मात्र होइन, व्यावहारिक, प्रयोगात्मक र सिपयुक्त ज्ञान दिइरहेछौँ भन्ने हो।
हो होइन सबै कुरा हामीले चाहिँ उनको चाहिँ जुन पाठ्य पुस्तक पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य छ त्यो उद्देश्य हासिल गर्ने किसिमले सिकाइ पनि हुनु पर्यो, होइन। त्यसको साथसाथै हजुरले तपाईँले भन्नुभएको जस्तो अतिरिक्त चाहिँ शिक्षकहरू पनि, अथवा मैले भन्नु खोजेको के भने कक्षा चाहिँ खाली नहोस् भनेर हामीले शिक्षकको व्यवस्थापन गरेका छौँ, शिक्षामा त्यसरी लगानी गरिरहेका छौँ, होइन। यसलाई अझ चाहिँ भौतिक पूर्वाधार पनि हो। अहिले तपाईँले भन्नुभएको थियो कुनै जीर्ण विद्यालय छ, यो विद्यालय लडौँ लडौँ भएको छ, यो कक्षा कोठामा बसेर म पढिरहेको छ भने मैले कति सिक्ने त? हो, त्यस्तो जीर्ण विद्यालय पनि हामीले पुनर्निर्माण गरेका छौँ, होइन। दुई तिनवटा विद्यालयहरू हामीले पुनर्निर्माण गरिसकेका छौँ। तपाईँ आधारभूत विद्यालय चाहिँ भाराङको अवस्था पहिला हेर्ने हो भने एकदम डरलाग्दो थियो र अहिले कस्तो भएको छ भन्ने कुरा त्यहाँ चित्र बोल्छ, होइन। मैले भनिरहनु पर्दैन,
भनेपछि हाम्रा 49वटै विद्यालयमा अब भौतिक पूर्वाधारको कमी छैन हो।
अब कमी हुनुहुन्न, अझै पनि एक वर्ष छ। यो पटकको बजेटमा पनि हामीले जुन जुन विद्यालय जीर्ण छन् अथवा कक्षा पुनर् चाहिँ निर्माण गर्नुपर्ने अथवा पुनः मर्मत गर्नुपर्ने, रङरोगन गर्नुपर्ने हुँदैन, पर्दैन।
चुइने टिनको छातामा बसेर विद्यार्थी पढ्नु पर्दैन, होइन त?
कुनै पनि विद्यार्थी कुनै पनि विद्यालयका अभिभावकले अब मेरो विद्यार्थी मेरो चाहिँ बालक चाहिँ बच्चाहरू पढ्ने विद्यालय चाहिँ अब चुइने छानामा, उडाउने छानामा अथवा चाहिँ होइन टहरोमा बसेर पढ्नु पर्दैन भन्ने कुरामा ढुक्क बनाउन चाहन्छु म। सबै चाहिँ विद्यालयलाई आरसिसी बनाउन नसकिएला, तर हामी पक्की छाना हाल्छौँ, होइन, त्यसलाई रङरोगन गर्छौँ, त्यसलाई मर्मत समार गर्छौँ। 7 रेक्टरसम्मको भूकम्प आउँदाखेरिमा सुरक्षित हुने गरी हामीले त्यो विद्यालय पुनर्निर्माण गरिरहेका छौँ। यो कुरामा ढुक्क भएपछि कमसेकम पठन पाठन राम्रो हुन्छ, ढुक्कले ऊ पढ्छ, ढुक्कले ऊ खेलेर त्यहाँ चाहिँ विद्यालयमा बस्छ, होइन। खाजाको व्यवस्थापन गरेका छौँ। अघि नै मैले भनेको थिएँ नि, करेसाबारीमा उत्पादन भएको पौष्टिक वस्तु चाहिँ खानेकुराहरू खुवाएर अब त्यहाँ शिक्षा प्राप्त गर्नुहुन्छ। त्यही भएर म तपाईँलाई पनि भन्न चाहन्छु र सबै तपाईँ मार्फत पनि सबै अभिभावकहरूलाई, सबै नागरिकलाई के भन्छु भने अब सामुदायिक विद्यालयमा अब चाहिँ अबको गुणस्तर चाहिँ कमजोर हुँदैन। सबै सामुदायिक विद्यालय, देशैभरिको सामुदायिक विद्यालयको गुणस्तर राम्रो हुनुपर्छ। इच्छा कामनाको राम्रो गर्नलाई हामी तल्लीन छौँ, हामी लागिरहेका छौँ। अझ अहिलेको रिजल्टलाई कसरी प्रतिशतमा सुधारेर लैजान सकिन्छ, हामी सुधार्दै लैजाने हो, होइन। एकैचोटि सुधार हुँदैन शिक्षामा गरेको लगानी, होइन। तपाईँलाई थाहा छ नि, शिक्षामा गरेको लगानी अरू दशौँ वर्षपछि त्यसले परिणाम देखाउने हो, होइन। यो देश चाहिँ राम्रो बनाउनु छ भने शिक्षामा लगानी गर्नुपर्छ, बढाउनुपर्छ भन्ने कुरा सुनेको भएर मैले नि त्यो भएर हामीले यो पालिकाको चाहिँ बजेट पनि शिक्षा केन्द्रित हुन्छ, शिक्षाका हाम्रो शिक्षामा बढी लगानी पनि छ। त्यही किसिमले हामीले चाहिँ यो कुरा गरिरहेका छौँ। इसिडीका शिक्षकदेखि होइन, सङ्घ सरकारले दिने तलब भत्ता छ, इसिडीका शिक्षकदेखि कलेजसम्म पढाउने शिक्षकको चाहिँ प्राध्यापकको चाहिँ तलब भत्ताको व्यवस्थापन यो गाउँपालिकाले गर्छ। यहाँका जनताले ट्याक्स तिरेका रकमबाट, हाम्रो आन्तरिक स्रोतबाट यहाँका इसिडीका बच्चा, शिशु कक्षाका बच्चा पढाउने शिक्षकलाई तलब भत्ता थप्नेदेखि लिएर कलेजसम्म पढाउने प्राध्यापकहरूको तलब भत्ता हामी खुवाउँछौँ। यो कुरामा हामी गर्व गर्छौँ,
अझ जो शिक्षक त राख्नुभयो, भोलि ती शिक्षकको बेरोजु उठ्यो भने के गर्नुहुन्छ? पक्कै उठ्छ।
होइन। त्यो त हामीले आन्तरिक स्रोतबाट उसलाई थप अतिरिक्त चाहिँ तलब भन्दा नि जस्तै अब यहाँ चाहिँ हामीले कलेज चलाएका छौँ, हो, यहाँ कलेज चलाउने चल्ने हामीले चाहिँ शिक्षक भत्ता तलब भत्ता नदिने हो भने त्यो चाहिँ प्राध्यापकज्यूहरूलाई चाहिँ यहाँको कलेज चल्दैन,
होइन, अहिले त सबैभन्दा बढी उठेको शीर्षक नै त्यही शिक्षकको भत्ता हो।
होइन। त्यो प्रदेश सरकारले हेर्नुपर्ने हो, हो क्याम्पस चाहिँ प्रदेश सरकारले हेर्नुपर्ने हो, तर प्रदेश सरकारले एउटा फुटेको पैसा पनि दिनुहुन्न भनेपछि हामीले चलाइरहेका छौँ क्या, त्यो सबै व्यवस्थापन हामी गर्छौँ। अनि इसिडीका शिक्षकलाई सबैभन्दा पढाउन गाह्रो चाहिँ इसिडीको बच्चालाई होला, होइन, घरबाट पठाउने बच्चा सबैभन्दा पढाउन गाह्रो त इसिडीका शिक्षक साथीहरूलाई छन् नि, उनले तलब सबैभन्दा थोरै खान पर्ने। त्यही भएर हामीले केही तलब चाहिँ उसलाई राहतको स्वरूपमा अथवा उसलाई चाहिँ प्रोत्साहन स्वरूप थपेका छौँ। यो गाउँसभाबाट पास भएर आउँछ, कानुन हामीले बनाएको छ, शिक्षा ऐन हामीले बनाएको छ, होइन, कार्यविधि हामीले बनाएको छ, अनि कसले चाहिँ हामीलाई चाहिँ बेरोजी निकाल्ने?
अध्यक्षज्यू, यहाँले यसो भनिरहँदा केन्द्र
होइन, हामीले गरेको काममा सबै बेरोजी, सबै कुरा बेरोजी निस्किने भन्दा हामीले केही पनि नगरी बस्नु पर्यो।
भन्छ
केन्द्र सरकारले जे दिएछ त्यही मात्रै गरेर बस, अरू जनताको आवश्यकता तैँले पुरा नगर, जनताको चाहना तैँले पुरा नगर, यहाँका बाटा, यहाँको कलेज, यहाँको चाहिँ अस्पताल, यहाँको खानेपानी, यहाँको विद्युत केही पनि नगर भन्ने भएको होइन, होइन र? त्यो हामी जनताको आवश्यकता, जनताको आवश्यकता हामीले बुझेका छौँ, जनताको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्न हामीले जानेका छौँ।
अवस्था यही छैन, अवस्था यही छैन र।
केन्द्र सरकार बसेर सिंहदरबारमा केन्द्रको सिंहदरबारमा बसेर एकात्मक राज्य प्रणालीको कल्पना गरेर यो ईच्छाकामना विकास त हुन हुँदैन होला नि। त्यही भएर हामीले जनताको घर घरमा दैलो दैलोमा हामी पुगेका छौँ। त्यहाँको समस्या के हो, होइन, शिक्षा हो कि स्वास्थ्य हो कि रोजगार हो कि अरू चाहिँ कृषि हो कि, होइन, यहाँको पर्यटन हो कि के केमा विकास गर्दाखेरि यहाँको जीवनस्तर राम्रो हुन्छ, यहाँको चाहिँ मान्छेको जीवनस्तर, यहाँको मान्छे धनी हुनु पर्यो नि त, होइन, यहाँ चाहिँ छ मात्रै भनेर हुन्छ। यहाँको मान्छेलाई धनी नहुने विकास, यहाँको मान्छेलाई धनी नहुने नीति कस्तो नीति त? त्यही भएर हामीले यहाँको जनतालाई, इच्छा कामनाको जनतालाई समृद्ध इच्छा कामना बनाउने गरी हामीले नीति तथा कार्यक्रम तय गर्छौँ। त्यही किसिमले हामीले बजेट बनाउँछौँ। त्यही भएर हामीलाई त्यसरी तपाईँले भने जस्तो गरी बेरोजु आउने, बेरोजुको भारी बोकेर बस्न पर्ने चाहिँ नहुन सक्ला भन्ने मेरो बुझाइ छ।
तर अध्यक्षज्यू, संविधानले नै सहकार्य, समन्वय र सह अस्तित्वको परिकल्पना गरिरहँदा तपाईँ एक्लै म हिँड्छु भनेर भयो त केन्द्र सरकारले अहिलेसम्म शिक्षा ऐन ल्याउन सकेका छैन, सबैलाई जगजाहेर भए विषय हो।
होइन, म एक्लै हिँड्छु भनेकै छैन, म एक्लै हिँड्छु भनेकै छैन। एक्लै हिँडेर कोही पनि कहीँ चाहिँ लक्ष्यमा पुगिँदैन, त्यो पनि मलाई थाहा छ। तर हामीले यसो भनिरहँदा केन्द्र सरकार, प्रदेश सरकार अथवा यहाँको अरू सामाजिक संस्थासँग समन्वय गरेको छैन भन्ने कुरा होइन।
तर छैन त, शिक्षा ऐन छ त भने।
शिक्षा ऐन 2028 सालकै छन्, होइन, त्यसलाई संशोधन गर्नुपर्छ, शिक्षा ऐन अर्को फेरि बन्नुपर्छ, सङ्घीय शिक्षा ऐन बन्नुपर्छ भनेर मैले पनि माग गरिरहेको छु। त्यही अनुकूल नभएर हामीले यहाँ पालिका स्तरको शिक्षा ऐन बनाएका छौँ, तर त्यसलाई पनि टेकेका छौँ, त्यसलाई पनि आधार मानेका छौँ। 2028को शिक्षा ऐन भनेर हामीले त्यसलाई लत्याएका छैनौँ। त्यही शिक्षा ऐनलाई आधार मानेर हामीले शिक्षा ऐन यहाँका बनाएका छौँ, नियमावली हामीले बनाएका छौँ, कार्यविधि हामीले बनाएका छौँ। यो कार्यविधि अनुसार हामी चलेका छौँ। हाम्रो सभाले यसलाई चाहिँ पास गरेको छ, होइन, हामीले यो ऐन पास गरेर आएको छ, राजपत्रमा हामीले पनि निकालेको छ। त्यो भएर हामी बेरुजु हुँदैनौँ। मैले केन्द्र सरकारको साथ र सहयोग लिइरहेका छौँ, प्रदेश सरकारको साथ सहयोग पनि सल्लाह पनि लिइरहेका छौँ। त्योसँग नबाजिने गरी हामीले यहाँको शिक्षाको विकास गर्छौँ भन्न खोजेको हो।
उपाध्यक्षज्यू, यहाँलाई मेरो जिज्ञासा, ऐन नियम विनियमावली लगायतका विषयहरू आयो। हामीले यो 4 वर्षमा के कति ऐन कार्यविधि निर्देशिका बनायौँ होला? हामीलाई कस्तो छ, कुनै काम गर्नु पर्यो, कठिनाइ भयो भने एउटा निर्देशिका बनायो, टेक्ने आधार हुन्छ, टेक्ने ठाउँ हुन्छ, त्यही मुताबिक काम गर्ने परिपाटी छ। कसरी अघि बढाउनु भएको छ?
हामी अब यो नियम ऐन नियममा चाहिँ टेकेर नीति र विधिमा टेकेर काम गर्नुपर्छ भन्ने एउटा अवधारणामा काम गरेको मान्छे। अब यी हामी जनप्रतिनिधिहरू आइसकेपछि हाम्रो सम्पूर्ण ऐनहरू चाहिँ शाखागत र सम्पूर्ण शाखागत चाहिँ ऐनहरू हुन्छ। ती शाखागत ऐनहरूले चाहिँ जे चाहिँ हामीले त्यो ऐन बनाएको छौँ त्यही ऐनलाई टेकेर एउटा सामाजिक शाखाबाट गर्ने कार्यक्रम छ। हाम्रो रातो बुकमा चाहिँ निक्लिसकेपछि त्यो चाहिँ कुन सामाजिक शाखाबाट चाहिँ चल्ने कार्यक्रम छ कि अब स्वास्थ्य शाखाबाट चल्ने कार्यक्रम छ कि पोषणबाट चाहिँ चल्ने कार्यक्रम छ कि हरेक त्यस्ता कार्यक्रमहरूको चाहिँ नीतिगत तरिकाबाट चाहिँ कार्यविधिहरू बनाएर हामी अगाडि बढेका छौँ। हामीले अहिले करिब धेरै नै कार्यका नीतिहरू पनि संशोधन गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ धेरै कार्यक्रमहरू पनि हामीले संशोधन गरेर नै हामीले गरेका छौँ। ती कार्यक्रमहरूमा हामीले कुनै पनि प्रदेश सङ्घ दुवैलाईको चाहिँ कानुनलाई हेरेर र हाम्रो यो एउटा संयुक्त सरकार हो, संयुक्त सरकारले पनि पाउने एउटा अवलम्बन गरेका नीतिमा टेकेर गर्न पाउने हरेक कार्यविधिहरू छ। त्यो कार्यविधिहरूमा विधि हामी आफैले पनि बनाएर चाहिँ अघि बढेका छौँ। अब तपाईँले चाहिँ यही ईच्छाकामना गाउँपालिकाकै कार्यविधि पनि हेर्न सक्नुहुन्छ, कस्तो किसिमको छ, कस्तो छ भन्ने कुरा बालबालिकादेखि ज्येष्ठ नागरिकदेखि हरेक शाखागतदेखि हामीले चाहिँ यो ईच्छाकामना समृद्धि बनाउन गरेका कुराहरू, हरेक कृषिलाई आबद्ध गराउनलाई किनेका कृषि एम्बुलेन्सहरू हामीले चाहिँ यही स्वास्थ्यमा चाहिँ बाहिर लगेर प्राविधिक शिक्षा पढाएका छौँ, हरेक बारपाकमा लगेर पढाएका छौँ, मुस्ताङमा लगेर पढाएका छौँ। त्यो जम्मै कार्यविधि अनुसारले चाहिँ हामीले चाहिँ त्यो कार्यहरू गरेका छौँ। हामीले गरेका काममा चाहिँ बिरुजो आउला भन्ने हामीलाई शङ्का छैन। यदि तपाईँहरूले त्यस्तो शङ्का बिरुजो आउँछ भन्ने शङ्का छ भने अब स्वैध सरकारले गरेका कार्यहरू चाहिँ
होइन, मैले तपाईँलाई यो जिज्ञासा सोध्नुको मेरो एउटै कारण, तपाईँ राजस्व परामर्श समितिको पनि संयोजक हुनुहुन्छ।
एकदम
अब नीति तथा कार्यक्रमको तयारी पनि पक्कै गर्नुभयो होला। यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूतर्फ पनि म एकछिनमा जानेछु। मेरो आशय हामीले ऐन नियम कार्यविधिहरू बनाउँदै गर्दा भोलि त्यसले यहाँहरूलाई अप्ठ्यारो नपारोस् भन्ने मात्रै हो, त्यो अवस्था छैन नि भनेर मैले जिज्ञासा राख्न खोजेँ।
त्यो हामीलाई अप्ठ्यारो पर्छ भने र हामीले पनि त्यसलाई हेरेर, सङ्घीयको हेरेर, प्रदेशको हेरेर अब कुनमा हाम्रो चाहिँ कानुन कसरी बन्दा म्याच खान्छ भन्ने तरिकाले हामीले चाहिँ कानुन बनाएका हुन्छौँ। अहिलेसम्म हामीले बनाएका कानुनहरूमा चाहिँ यो चाहिँ मा चाहिँ बिरुजो आउँछ भन्ने कुरा चाहिँ हामीलाई अब शाखागत अथवा प्रमुख प्रशासकीय अधिकृत अब आउने यहाँ हरेक किसिमका चाहिँ हामीलाई प्रशिक्षण दिन आउने, हामीलाई पनि जनप्रतिनिधिहरूलाई नि तालिम दिन आउने हरेक विज्ञहरू हुनुहुन्छ। उहाँ विज्ञहरूले हामीले बनाएका कानुनलाई धन्यवादै दिएको मैले चाहिँ बुझेको छु। त्यस्तो नराम्रा कानुन हाम्रो छैन जस्तो लाग्छ।
हस् हस् हस्।
धन्यवाद।
बासु सर, यहाँ बेरोजु आन्तरिक राजस्वका केही विषयहरू उठे जुन यहाँसँग सम्बन्धित छन्। हाम्रो आन्तरिक राजस्वको अवस्था के हो? यहाँहरूले त जनप्रतिनिधिहरूलाई, कर्मचारीहरूले उहाँहरूले परिकल्पना गर्नुहुन्छ, यो वर्ष म 20 करोड उठाउन सक्छु आन्तरिक राजस्व भनेर, तपाईँहरूले सकिन्छ अध्यक्षज्यू भन्नुहुन्छ। त्यही मुताबिक यहाँहरूले प्रक्षेपण गर्नुहुन्छ, त्यही मुताबिक योजना कार्यक्रमहरू बनाउनुहुन्छ। तर विडम्बना, उठ्दाखेरि 60% पनि उठ्दिन्न। यहाँहरूले बनाएका योजना नि अल्पत्र, काम नि अल्पत्र, आउटपुट पनि देखिँदैन। यो अवस्थाको यसको निराकरणका लागि के गर्नु पर्ला, मेरो एउटा जिज्ञासा। अर्को बेरुजु फर्चौटको अवस्था के छ यहाँको पालिकामा?
धन्यवाद। जुन यो राजस्वको कुरा छ, यो योजना बनाउने बेलामा बढी राजस्व अनुमान गर्ने अनि त्यसपछि त्यही अनुसार योजना राख्ने अनि पछि भुक्तानीमा कठिनाइ हुने जुन समस्या अन्त तपाईँहरूले त्यो देख्नु सुन्नुभएको होला, तर यहाँ त्यस्तो अवस्था अलि छैन। हामीले राजस्व सकभर त्यो रियालिटी बेसमा नै राजस्व चाहिँ त्यो उठाउने लक्ष्य राखेका हुन्छौँ होइन। हामीले यो वर्ष तपाईँलाई अब विश्वास नलाग्ला 100% राजस्वको त्यो प्रक्षेपण हासिल गरेका छौँ होइन। त्यो भएपछि हाम्रो त्यो योजना भुक्तानी बाँकी रहने, अर्को वर्षमा सार्ने त्यस्तो चाहिँ
भनेपछि 18देखि 20 करोडको जुन हाम्रो लक्ष्य थियो त्यो पुरा भएको छ आन्तरिक राजस्व।
20 करोड हामी 15 करोड हाराहारी हामीले तपाईँको राजस्व अनुमान गरे जस्तो लाग्छ। त्यसमा हामीले 100% नतिजा हासिल गरेका छौँ। हाम्रो योजनाहरू जति हामीले छनौट गरेका छौँ त्यो हामी यही आर्थिक वर्षमै भुक्तानी दिएर त्यसलाई अर्को वर्षमा नसर्ने चाहिँ त्यो बनाउँछौँ भन्ने चाहिँ मलाई लाग्छ। अझ यसमा चाहिँ
हुन्छ, बेरुजु फर्चौटको अवस्था के छ?
बेरुजु फर्छौट हाम्रो पछिल्लो वर्षहरूमा बेरुजु चाहिँ अब हाम्रो हेर्दाखेरि पहिला गाविसदेखिकै बेरुजु चाहिँ देखिन्छ, यसमा अद्यावधिक हुँदै आएको। पछिल्लो वर्षमा हाम्रो बेरुजु चाहिँ 1% भन्दा पनि कमको अवस्थामा छ बेरुजु चाहिँ। अब बेरुजु भन्ने कुरा त्यसमा हाम्रो असुल उपर गर्ने पर्ने बेरुजु चाहिँ शून्य नै छ है। अब केही प्रक्रियागत केही कुराहरूमा भएको बेरुजुहरू चाहिँ हुने भए होइन, ती बेरुजुलाई चाहिँ हामीले यो हाम्रो जुन त्यो बेरुजु फर्छौट समितिको मिटिङहरू राखेर त्यो
आलेप मलेप, आलेप हुँदै मलेपसम्म हामीले
होइन आलेप हुन्छ, वार्षिक रूपमै आलेप हुन्छ, आलेप भइसकेपछि मलेप हुन्छ। मलेपले औँल्याएका बेरुजुहरू हामीले तत्कालै त्यसमा अब सम्परीक्षण गराएर पनि कतिपय बेरुजुहरू त त्यहीँबाट हटाउँछौँ। त्यसरी हट्न नसकेका अब बाहिरसँग सम्बन्धित भएका बेरुजुहरू अब त्यो अन्तिम प्रतिवेदनमा आउँछ। त्यसलाई हामीले अब कतिपय बेरुजुहरू चाहिँ अब नियमित गराएर केही प्रक्रिया नपुगेका केही छ भने त्यसलाई चाहिँ हामीले त्यसको बेरुजु फर्छौट समितिको मिटिङहरू राखेर त्यसरी पनि हामीले बेरुजु फर्छौट गर्दै लगेका छौँ होइन। त्यो चाहिँ अहिलेको बेरुजु त्यसरी थपिएको छैन, अलिक पहिलादेखिको बेरुजु केही अलिक जटिल प्रकारका बेरुजुहरू भएको हुनाले केही बेरुजुको हिस्सा चाहिँ देखिन्छ।
हस् हस् अध्यक्षज्यू, फेरि यहीँतिर आएँ म। यो यहाँहरूले कृषितर्फ भैँसी प्रवर्धनका लागि भनेर 50% अनुदान दिनुभएको रहेछ, त्यसै गरी सुधारिएको गोठका लागि पनि अनुदान दिनुभएको रहेछ। तर जिज्ञासा के आयो मलाई, गुनासो खोर सुधारका लागि मलाई गुनासो के आयो, यो अध्यक्षले एकदमै बायसनेस गर्नुभयो, आफ्ना मान्छे, नजिकका मान्छे, आफ्ना कार्यकर्तालाई चाहिँ यो अनुदान बाँडेर हैरान खेलाउनु भयो, हामीलाई चाहिँ निषेध गर्नुभयो, पाएनौँ भन्नुहुन्छ, के हो यो?
होइन, एक किसानहरूलाई लैनो भैँसी पाल्ने किसानहरूलाई बढीमा 75,000सम्म, भैँसी फेरि 2 लाख नै पर्दो रहेछ क्या होइन, कोही 1.5 लाखमा पाउँदो रहेछ, कसैको गोठ 1 लाखले बन्ने, कसैको गोठ चाहिँ 2 लाखमा नि बन्दैन हो। त्यही भएर हामीले अधिकतम अङ्क चाहिँ कति राखेका छौँ रकम भने 75,000 राखेका छौँ। तपाईँले 4 नम्बरमा भैँसी गोठ बनाउनुहुन्छ, फेरि पनि अहिले पनि सूचना पाएन मैले, अहिले चाहिँ प्राइम टिम टेलिभिजनको सर आएपछि सूचना पाएँ भन्दै कोही आउनुहुन्छ भने अहिले भरेर दिन्छौँ। भनेपछि कसरी म चाहिँ पक्षपात गरेको भयो? तपाईँ हाम्रो चाहिँ भैँसी प्रबन्धन कार्यक्रमको चाहिँ एउटा तालिममा थियो, उहाँहरूलाई लक्ष्य किसानहरूलाई बोलाएर त्यहाँ मलाई चाहिँ मन परेका मान्छे मात्रै कसरी छ त्यहाँ, मलाई यहाँ ढुङ्गा हान्ने मान्छे पनि छन् होइन, मलाई गाली गर्ने मान्छे पनि छन् होइन। त्यो भएर हामीले पक्षपात गरेका छैनौँ। सूचनामा चाहिँ उसको प्रक्रियामा आउनु पर्यो उहाँ होइन। गोठ बनाउने साथीहरू हामी 500 550भन्दा बढी बाख्राखोर बनाएका छौँ। अहिले हामी आइसकेपछि 550भन्दा बढी बाख्राखोर बनाएका छौँ। बाख्रा चाहिँ
पछि हामी बाख्रामा आत्मनिर्भर भयौँ त
हामीसँग करिब करिब हामी नआउँदैखेरिमा 75,000को हाराहारीमा बाख्रा थियो हामीसँग इच्छा कामनामा। अहिले हामी 2 लाखभन्दा बढी, 2.5 लाखभन्दा बढी इच्छा कामना बाख्रा छन्।
भनेपछि हामी
भनेपछि अब हामी तपाईँलाई खसी चाहियो भने होइन, काठमाडौँको कोही व्यापारीलाई खसी चाहियो भने, नारायणघाटको कोही व्यापारीलाई खसी चाहियो भने, अथवा इच्छा कामनैमा म चाहिँ मासु चाहिँ काटेर बेच्छौँ भन्यो भने पनि अहिले खसीको कमी छैन, बोकाको कमी छैन। मनोकामनामा चाहिँ पूजा गर्नेलाई हो कि हाम्रै इच्छा कामना छ, मनोकामना जत्तिकै शक्तिशालीको देवी होइन।
भनेपछि बजारीकरणको व्यवस्थापन
इच्छा कामना पूजा बोका पूजा गर्नेलाई पनि खसी र बोकाको अब कमी हुँदैन।
अध्यक्षज्यू कमी त हुँदैन, गाउँपालिका व्यापारी होइन नि त, म खसी बेच्छु, राँगा बेच्छु, बाख्रा बेच्छु भन्नलाई
मैले व्यापार गर्छु भने होइन, खसी मैले बेच्छु भनेको छैन, हाम्रो किसानले बेच्नुहुन्छ क्या।
भनेपछि कसरी यहाँहरूले समन्वय गरिरहनु भएको छ?
उहाँहरूले चाहिँ हामीले भने नि त उन्नत जातको बोका हामी दिन्छौँ, उन्नत जातको पाठी दिन्छौँ, खोर सुधारको लागि 50% अनुदान दिन्छौँ, 80%सम्म अनुदान जान्छ किसानलाई। त्यही भनेको मैले अहिले भैँसी प्रबन्धन जे चाहिँ नीति अवलम्बन गरेको छ, प्रक्रिया छ, त्यही हुन्छ।
प्रक्रिया छ
कोही मान्छेले बाख्रा खोरको लागि मैले पाएन नि त भन्नुहुन्छ भने अहिलेको अहिले दिन्छु कि हामी त्यो प्रक्रिया पनि मिचेर दिन्छौँ उहाँलाई, यदि ऊ चाहिँ उत्साहित हुनुहुन्छ भने। अहिले मैले भने न भैँसी पाल्नलाई कोही अझै पनि टाइम छ, असार 15 नभएसम्म, असारको 10 गतेसम्म कोही भैँसी पाल्छु भन्नुहुन्छ भने भैँसी अझै दिन्छौँ क्या। असार 15सम्म म गोठ बनाइसक्छु भने अझै गोठ दिन्छौँ। अनि कसरी पक्षपात भयो? त्यो भएर हामीले पक्षपात गरेका छैनौँ, वडाले एकदमै पक्षपात गर्नुभएको छैन, वडा अध्यक्षज्यूले होइन, जनप्रतिनिधिले गर्नुभएको छैन, समाजका अगुवाले गरेका छैन, कसैले पक्षपात नगरेको कुरा हजुरले पक्षपात गरेको छ भनेर लगाइदिनु भयो कि त्यो कुरामा म दुखित भएको हो।
होइन, उहाँहरूको जिज्ञासा होइन, दुखी होइन, म यहाँलाई यो जस्टिफाई गरिदिन्छु। यो स्थानीय तहमा कस्तो छ भनेपछि यथार्थता नै हो। यो वर्ष यहाँले भैँसी दिनुभयो, अर्को वर्ष त्यो कृषकको चाहना
तपाईँले राख्नु भएको कुरा चाहिँ भैँसी नपाल्ने किसानले त्यो भन्नुभयो होला, पक्षपात गर्यो भनिदिनुहुन्छ। मलाई लागेको कुरा त मलाई तपाईँप्रति एउटा चाहिँ कुनै आशंका लाग्यो होइन, मैले भनिदिने सुख पाउँछ?
द्वेष छ।
जो भैँसी पाल्ने इच्छा छैन उसले मलाई आरोप लगाएर हुन्छ, वडालाई आरोप लगाएर हुन्छ, जसले गोठ बनाउँदैन उसले आफ्नो मान्छेलाई मात्रै दियो भनेर सुख पाइन्छ? जस्टिफाई गर्नु पऱ्यो नि। उसले गोठ बनाउँछ कि बनाउँदैन त, उसले भैँसी पाल्छ पाल्दैन, उसले गोबर सोर्छ सोर्दैन, उसले दुध बेच्न जान्छ जाँदैन, त्यो कुरा नि तपाईँले सोध्नु पऱ्यो क्या होइन। पक्षपात भयो, उसले त पक्षपात गरेको छ नि, यो वडाले त, यो गाउँपालिकाले त पक्षपात गरेको छ नि, यो गाउँपालिकाले त राम्रो काम गर्दैन नि भन्दै भरमा तपाईँले चाहिँ तैँले चाहिँ राम्रो काम गरेको छैन भन्ने सुख पाइन्छ? के के कारणले मैले राम्रो काम गरेको छैन, के के कारणले उसले चाहिँ पक्षपात गर्यो, त्यो कुरा पनि जस्टिफाई हुनु पऱ्यो भन्ने कुरा मैले निवेदन गर्नु खोजेको मैले।
पछि यहाँले लगाएको लगानीले हामी दुग्धजन्य पदार्थमा आत्मनिर्भर भयौँ।
त्यो अहिले हामी आत्मनिर्भर जस्तै अब यहाँ मैले भने अघि नै इच्छा कामनाको बजार क्षेत्रमा दुध खपत हुन्छ, त्यसको लागि हामीले यो इच्छा कामनाको कुरिन्टार लगायतका क्षेत्रमा चाहिँ भैँसी दियो भने उनले मुगलिनमा लिएर दुध बेच्नुहुन्छ, तपाईँले पनि त मिठो दुधको चिया खानुहुन्छ नि त, खानु पाउनुहुन्छ नि त होइन। उनले लगेर दही बनाएर दही बेच्छ, दही र भात मुछेर खान पाउनु भयो नि त होइन। घिउमा चाहिँ उसको चाहिँ दाल झ्वाइँ घिउ झानेको दाल के अरे दाल झानेको, घिउले झानेको दाल तपाईँले खानु पाउने हो नि त, घिउ हालेको भात तपाईँले खानु पाउने हो नि त। यहाँको सेवा गरेर यहाँ जसले चाहिँ यहाँको इच्छा कामनाको होटेल रेस्टुरेन्टमा जो खानु आउनुहुन्छ, नेपालको सबै मान्छे यहाँ खान आउनुहुन्छ, यहाँको लोकल उत्पादन खान पायो भने खुसी होस् भन्ने उद्देश्यले हामीले त्यो गरेका छौँ। आत्मनिर्भर हामी खान पुग्छौँ, इच्छा कामनाको जनतालाई दुध र भात खान पुग्छ अहिले मजाले, होइन? यहाँको ढिँडो खाँडो चाहिँ सागसब्जी, यहाँको तरकारी, यहाँको चाहिँ फलफुल खाएर इच्छा कामनालाई पुग्छ इच्छा नभए। त्यो मात्रै होइन, हामीले उहाँले त्यो बेचेर केही पैसा आयोजन गरोस् भन्ने कुरा हो। यहाँका मान्छेले खसी काटेर खानु भने सबैले दिनको एउटा खसी काटेर खानु पुग्छ, तर उसले चाहिँ बेचेर आयोजन गर्न सकोस् भन्ने हाम्रो उद्देश्य हो।
होइन हजुर, त्यसका लागि त बजार पनि चाहिएला नि त भने।
त्यसरी लगानी गरेको छ भन्नु खोजेँ मैले। हो, बजार छ, बजार भएर नै मैले त्यो कुरा गरिरहेको छु।
बजारीकरण कसरी गरिरहनु भएको छ?
बजारीकरण मैले भनेन होइन, फलफुलको लागि सुन्तला बेच्नलाई हामी अन्त जानु पर्दैन कि, यहीँ फिसलिङमा आएर बगैँचामा आएर सुन्तला किनिन्छ हो। बोका किन्नलाई हामीले कहीँ डोर्याएर जानु पर्दैन, यहीँ आएर व्यापारीले किनिदिन्छ, उसलाई समस्या छैन। तपाईँ भैँसी पालेर दुध मात्रै दुइदिनुहोस्, तपाईँको गोठमा दुध लिन आइदिनुहुन्छ त्यहाँ, होइन? अब पहिला पहिला भन्थ्यो नि दुध बिग्रिँदैन, बिक्री हुँदैन कि भन्ने चाहिँ अन्त चाहिँ चिन्ता छ नि, तर इच्छा कामना त्यो चिन्ता छैन भन्नु खोजेको मैले। यहाँ ठुल्ठुला बजार बस्ती बढ्दैछ, यहाँ होटेल रिसोर्टहरू चाहिँ बढ्दैछ, उहाँहरूलाई चाहिन्छ। त्यही भएर अहिले मान्छेको दुध खानेको सङ्ख्या पनि वृद्धि भएको छ, होइन? अहिले अरू पहिला पहिला चाहिँ अरू पदार्थ खान्थे, अहिले चाहिँ दुध मही खानेको चाहिँ सङ्ख्या वृद्धि भएको छ, होइन? चेतनाको स्तर पनि वृद्धि भएर होला। तपाईँ दुध मही धेरै खानुहुन्छ भने धेरै बाँच्नुहुन्छ, धेरै बाँच्नुको लागि दुध दही खानु पर्यो, अरू चाहिँ पेय पदार्थहरू खानु भएन भन्ने कुराको चेतना चाहिँ अहिले मजाले विकास भएको छ। त्यही भएर बजारको समस्या छैन भन्नु खोजेँ मैले।
हस् हस् अध्यक्षज्यू, हस् अध्यक्षज्यू, म यहीँनिर जोड्न चाहेँ, वार्ड नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ रुद्र उप्रेती सर।
धन्यवाद सर।
यो 4 वर्ष कसरी बित्यो?
4 वर्ष जनताकै काममा समर्पित भएँ।
यहाँको वडाले त यो भैँसीमा अनुदान दिएको रहेछ,
हजुर।
के कति लाभान्वित भएका छन्?
अब किसानलाई कसरी आत्मनिर्भर पार्ने भन्ने हिसाबले विभिन्न वडामा विभिन्न कार्यक्रम ईच्छाकामना गाउँपालिकाले गरिरहँदा ईच्छाकामना वडा नम्बर 4 ले पनि यहाँ धेरै माथि माथिका जनताले भैँसी पाल्ने, दुध चाहिँ मुङ्लिङ लगेर बेच्ने गरेको कारणले चाहिँ हामीले वडाले अध्यक्षज्यूसँग पालिकासँग समन्वय गरेर ल ईच्छाकामना वार्ड नम्बर 4 मा पनि एउटा किसानलाई चाहिँ भैँसी प्रवर्धन गरौँ। अब भैँसी प्रवर्धन गरिरहँदाखेरि चाहिँ दुनो भैँसी खरिद गर्ने र गोठ नभएकोलाई गोठ बनाउने भनेर हामीले सल्लाह गरेर चाहिँ 45 लाख रुपियाँ बजेट छुट्याएको थियौँ। जस अन्तर्गत 35जना दुना भैँसी किन्नेमा निवेदन हाल्नु भएको थियो भने 20जना गोठ बनाउनेमा हाल्नु भएको थियो। अनि हामीले सल्लाह गऱ्यौँ छान्ने क्रममा मैले अहिलेकै हजुरको कुरोमा जोड्न चाहेँ, यो पक्षपात भएको छैन। कसरी भएको छैन भने
भनेपछि यहीँनिर मैले यहाँलाई रोकेँ, गोठ नहुनेलाई भैँसी दिनुहुन्छ कि भैँसी नहुनेलाई गोठ दिनुहुन्छ? उसो भए
भैँसी हुनेलाई गोठ बनाउने, गोठ सुधार गर्ने, अब भैँसी नहुनेलाई भैँसी किनिदिने, गोठ आफैले बनाउन सक्नेलाई,
मान्छे दुइटै नहुनेलाई के गर्नुहुन्छ?
दुइटै नहुनेलाई पनि हामीले अप्सन दिएका छौँ। यो वर्ष हजुरहरू भैँसी किन्नुभयो भने अर्को वर्ष गोठ बनाउनु, होइन, यो वर्ष गोठ बनाउनु भयो भने अर्को वर्ष भैँसी किन्ने भनेर अप्सन दिएका छौँ।
म कृषि शाखाको म्याम समीक्षा पौडेलजीलाई कृपया यही जिज्ञासा म यहाँमा आउनेछु। भर्खरै अध्यक्षज्यूले भन्नुभयो भैँसी नहुनेलाई गोठ दिन्छौँ, गोठ नहुनेलाई भैँसी दिन्छौँ। मैले यो प्रसङ्ग यहाँलाई किन जोड्न चाहेको भनेपछि गोठ नभई भैँसी कहाँ पाल्ने होला, मेरो पहिलो जिज्ञासा होइन। दोस्रो, अब गोठमै नराखेको भैँसी कथम कदाचित मर्यो भने कृषि बिमा गरेको छ कि छैन यहाँको पालिकाले, स्पष्ट पारिदिनुहोस् न।
सर नमस्कार, धन्यवाद हजुरको जिज्ञासाको लागि। म चाहिँ विशेषतः कृषि शाखा हेर्ने भएको हुनाले त्यस विषयमा चाहिँ हामी त्यति धेरै विज्ञ हुँदैनौँ। यहाँ हाम्रो पशु सेवा शाखाबाट पनि हुनुहुन्छ सर, उहाँले यसको बारेमा चाहिँ एन्सर गर्नुहोला।
ए पशु शाखा, पशु हाम्रो रञ्जित सर, रञ्जित हामी सर डाक्टर साहब पनि हुनुहुन्थ्यो क्यारे हाम्रो पालिकामा पशु शाखामा, प्लिज।
हजुर, हजुर नमस्कार, म रञ्जित विक, पशु सेवा प्राविधिक 5 अदुवा। आज डाक्टर बिदामा हुनुहुन्छ सायद, त्यो भएको हुनाले म उपस्थित छु। अनि हजुरले गरेको प्रश्नमा चाहिँ हाम्रो सुरुमा आवेदन खोल्दादेखि नै यो कुरो उठिराखेको थियो। अनि गोठ ठिकै छ भने चाहिँ उहाँले भैँसी किन्नु पर्यो। अनि गोठ जीर्ण छ, हिलोमा बसिराखेको छ भैँसीहरू, पशुपालन चाहिँ राम्रो छैन भने चाहिँ उसले चाहिँ गोठ सुधार गर्नु पर्यो। त्यो अनुसार चाहिँ हामीले सूचना खुलायौँ। सूचना खुलाएपछि अनि आवेदन हाल्नुभयो। अब अघि पनि अध्यक्षजीलाई तपाईँले चाहिँ प्रश्न गर्नुभयो, त्यसमा मलाई एकदमै चित्त दुखिराखेको थियो। अनि म यहाँ 5 वर्षदेखि कार्यरत छु। अहिले चाहिँ सबै किसानहरूले चाहिँ समान रूपमा चाहिँ अनुदानहरू पाउनुहुन्छ, कुनै पनि त्यस्तो चाहिँ पक्षपात छैन यहाँ। अनि राजनीतिकरण अनि आफ्नो ठाउँमा होला राजनीति, तर चाहिँ किसानहरूलाई चाहिँ यो पार्टी ऊ पार्टी भनेर कुनै पनि छैन क्या, त्यस्तो मैले भेटेको छैन। मेरो घर यहाँ पनि होइन, मेरो घर टाढा हो है। अनि त्यो कुरा भयो। अनि गोठ बनाउने चाहनेलाई चाहिँ गोठ बनाउन दिने र भैँसी किन्न चाहनेलाई चाहिँ दोना भैँसी चाहिँ किनेर ल्याउन दिने। र अहिले चाहिँ 20वटा दोना भैँसी आइसकेका छन्, त्यसमा चाहिँ सबै प्रकारका व्यक्तिहरू हुनुहुन्छ।
भनेपछि प्रवर्धन भनेपछि त ती भैँसीले पाउने पाडा पाडी अरू त्यही क्षेत्रका या त्यही पालिकाका त्यही वडाका कृषकलाई हस्तान्तरण पनि त गर्नुपर्छ होला नि, होइन?
अब
कि उसलाई मात्र एकजनालाई मात्र सबल बनाउने हो के हो अध्यक्षज्यू?
होइन, हस्तान्तरण भइसक्यो। अध्यक्षले दिने कि मैले चाहिँ दिने चाहिँ?
होइन, पहिले यहाँले दिनु, सदस्यज्यूलाई म जोड्छु।
हुन्छ ल। यो हाम्रो चाहिँ सूचना प्रकाशित भयो, छनौट भयो।
वडा अध्यक्षज्यू नै हुनुहुन्छ, उहाँसँगै बाँकी छ मेरो।
छनौट भइसकेपछि छनौट भएर पनि कतिजना किसानले अब ल्याउनु भएन आफ्नो खुसीले, होइन, ल्याउन सक्नु भएन कतिजनाले चाहिँ। अब कतिजनाले चाहिँ गोठ बनाउन सक्नु भएन आफ्नो समयको अभावको कारणले गर्दा। र अहिले आइसकेका भैँसीको चाहिँ 20वटा भैँसी आए, 10वटा भैँसी गोठ बने, त्यसको चाहिँ भुक्तानीको क्रममा छौँ हामी। र थप चाहिँ अझै पनि हामीले अध्यक्षज्यूले अघि भने जस्तै गरेर 10-15 दिनमा अझै पनि गर्न सक्नुहुन्छ भने, इच्छुक एकदमै चाहिँ एक्टिभ भएर आउनुहुन्छ भने, अब समय छैन हाम्रो यो वर्ष, तर आउनुहुन्छ भने उहाँलाई पनि खुल्ला छ हाम्रो बजेट।
भनेपछि यो चाहिँ हामीले कुन जातका, उन्नत जातका, यो केही समय पहिले त मुर्रा मुर्रा भनेर निकै चर्चा परिचर्चा पनि भएको थियो, त्यो जातका हुन् कि हाम्रो स्थानीय जातका हुन् हामीले वितरण गर्ने?
हजुर, स्थानीय त हाम्रो अहिले यहाँ छँदैछ, तर चाहिँ अब यत्रो कार्यक्रम गरिसकेपछि त उन्नतै ल्याउनु पऱ्यो नि त। त्यो भए हुनाले उन्नत मुर्रा जातको चाहिँ भैँसी अथवा चाहिँ मुर्रा करस, त्यसरी चाहिँ हामीले भनेका छौँ जातमा चाहिँ।
कृपया मलाई जानकारीमा आएको छ पालिकाबाट अनुदान पाएर भैँसी पाल्ने कृषक पनि हुनुहुन्छ भन्ने, कृपया उठिदिनु होला।
हस्, धन्यवाद।
हस् हस्। सावित्रा त्रिपाठीज्यू, यहाँलाई स्वागत छ। होइन, ठिक छ, म वडा अध्यक्षज्यूतर्फ नै जान चाहेँ, रुद्र सरतर्फ। यो वार्ड नम्बर 4 को भैँसी प्रवर्धन कार्यक्रम मार्फत ठिक छ। अध्यक्षज्यू, हामीले यहाँलाई जोडिरहेको थियौँ, यो मुर्रा भैँसी वितरणका कुरा भए त हामीले पशु शाखाको सरबाट जानकारी पायौँ, हामी त्यो जवाबबाट सन्तुष्ट पनि भयौँ।
हजुर,
यो 4 वर्षे कार्यकाल बित्दै गर्दा मलाई यहाँले यति बताइदिनुहोस्, मैले मेरो वडामा गरेका देखिने 4वटा काम बताइदिनु न एकदम छोटकरीमा।
अब हजुरले 4वटा भन्नुभयो, मेरो वडा हजुर चार्नुभयो भने अझ बढी छ। तपाईँलाई महत्त्वपूर्ण एउटा काम चाहिँ जब हामी निर्वाचित भएर आइसकेपछि अध्यक्षज्यू यहीँ हुनुहुन्छ, ईच्छाकामना आधारभूत अस्पताल जुन पहिला जग हालेर रोकिएर बसेको थियो, मैले अध्यक्षज्यूलाई एउटै प्रस्ताव गरेँ, त्यो अस्पतालमा हालेको रड र त्यो घारी बराबर थियो।
मलाई अहिले 4वटा मात्रै भनिदिनुहोस् न।
अध्यक्षज्यू तपाईँले र हाम्रो कार्यकालमा यो आधारभूत अस्पताल किन रोकियो, अगाडि सुरु गरेको, यो हेर्न जाउँ भनेर मैले लिएर गएर अहिले ईच्छाकामना आधारभूत अस्पताल अघि नै अध्यक्षज्यूले भन्नु भइसक्यो, साउनतिर यो महिनातिर सकिन्छ होइन, एउटा महत्त्वपूर्ण काम। अर्को मेरो वडामा तपाईँले यो प्रिन्टर एरियामा भौतिक पूर्वाधारको बाटो हेर्नुहोस्, सबै धेरै ठाउँमा पिच र ढलान भइसक्यो, अब करिब करिब गाउँमा मात्रै बाँकी छ। हामीले प्रत्येक वडा एक वडा एक भौतिक पूर्वाधारको बाटो चाहिँ बनाउने भनेर हामी ईच्छाकामना गाउँपालिका लागेका थियौँ। मेरो वडामा अधिकांश बाटो पिच र ढलान भएको छ। अर्को हामीले ईच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 को सर्वशान्ति माध्यमिक विद्यालयलाई नमुना विद्यालय बनाउने भनेर त्यहाँ जति पनि धुलोरहित बनाएका छौँ र अहिले भवन बनाइरहेका छन् क्यान्टिनको एउटा काम। अर्को एक वडा एक स्वास्थ्य क्लिनिक भनेर मेरै वडामा बनिसक्यो, अब सञ्चालनको क्रममा छ। र अब एक वडा एक पशु क्लिनिक। अब यसै गरी हामीले किसानलाई कसरी आत्मनिर्भर पार्ने भनेर अघि नै मैले भनिसक्यो। यहाँ विभिन्न बाख्रा खोर गोठ सुधार गर्ने, भैँसीको गोठ सुधार गर्ने, बुङ्गुरको गोठ बनाउने। अनि हामीले ईच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 मा व्यावसायिक धेरै छ होइन, यहाँ आम्दानी धेरै हुन्छ, कर पनि धेरै उठ्छ भनेर व्यावसायिकलाई निःशुल्क फोहोर उठाएका छौँ। यो पनि यहाँलाई जानकारी गराएँ। हामीले इच्छाकामनाले वार्ड नम्बर 4 ले मात्रै होइन, इच्छाकामनाले
भनेपछि चारका बासिन्दा कृषि, त्यसै गरी पूर्वाधार, अब चारमा सबै कुरो पुग्यो भन्ने बुझौँ मैले।
अब हजुरले यसरी बुझ्नु पर्यो, 4 वर्षको कार्यकालमा 70 भन्दा माथि पर्सेन्ट काम चाहिँ भएको छ। म त्यस्तो वडा अध्यक्ष हो, म मात्रै होइन, 3 को वडा अध्यक्ष ज्यू नै हुनुहुन्छ। यहाँलाई यो पनि जानकारी, सुरुमा स्वास्थ्य बिमा गर्दाखेरि 1 वर्षको सेवा सुविधा मैले यहाँको विपन्न परिवारलाई चाहिँ स्वास्थ्य बिमा गरेँ मेरो आफ्नो सेवा सुविधाबाट, पारिश्रमिकबाट होइन। हामीले अहिलेसम्म यहाँ गाउँपालिकाले दिएको बाइक साइक केही पनि ल्याएको छैन, हामी आफ्नै साधन चढ्छौँ, आफैले तेल हाल्छौँ, हामी जनताको काममा आत्मनिर्भर गरेको
होइन, तपाईँहरू चुनावमा होमिँदा त जनताको सेवा गर्छु भनेर होमिनु भयो, त्यो ठुलो विषय मानिनँ मैले त्यसलाई।
होइन। होइन, जनतालाई त्यसो भनेर नगर्दा नि त सुख पाउँथ्यो नि त होइन। हामी जनतालाई सेवा दिन आएका जनप्रतिनिधि भएर हामी जनतालाई सेवा दिने भनेर जनताको सेवा
होइन, वडा अध्यक्ष तपाईँहरू त अनौठो प्रतिनिधि पनि हो, आफ्नो तलब आफै तोक्ने, आफ्नो जागिर आफै स्थापित गर्ने पहिलो कार्यकालका जनप्रतिनिधिले गरे हुने त
होइन। म हजुरलाई एउटा कुरो के भन्नु भने, वडा अध्यक्ष भनेको जनताको हली हो। यति कुरो मैले तपाईँलाई भने है। रातिको 12 बजे भन्न पाउँदैन, फोन आउँछ, काम दुर्घटना भयो तुरुन्त पुग्न पर्यो। सुन्नुहोस् है, कसैको घरमा बुढाबुढी झगडा भयो तुरुन्त पुग्नु पर्यो। तपाईँले सेवा सुविधा हेर्नुहुन्छ, सेवा सुविधा जम्मा 18,000 नै छैन, मलाई चाहिएन, तर हाम्रो विकट ठाउँको वडा अध्यक्षहरू नि हुनुहुन्छ नि। अहिले यहीँ पञ्चुजी हुनुहुन्छ, अब काउलेबाट आउनु भएको छ होइन, माथि लेखबाट आउनु भएको छ, उहाँलाई 18,000ले के हुन्छ भन्नुहोस् त? वडा अध्यक्षले सबै काम गर्नुपर्ने होइन। सायद तपाईँको सिफारिस नि वडा अध्यक्षले गर्नुपर्ने होला, अध्यक्षको सिफारिस नि वडा अध्यक्षले गर्नुपर्ने होला, मन्त्रीको सिफारिस नि वडा अध्यक्षले सम्बन्धित वडामै जानुपर्ने होला नि त।
होइन। हाम्रो संविधानमा त पालिका अध्यक्षभन्दा 60वटा अधिकार वडा अध्यक्षलाई नै बढी दिएको छ, त्यसमा म जानकार छु।
ओ अधिकार चाहिँ सबै वडा अध्यक्षलाई परे, वडा अध्यक्ष पर्ने। सुन्नुहोस् है, कतिवटा सिफारिसमा नहुँदो नहुँदो काम लिएर आउने, गर्दैन गर्दैन भनी गर्यो वडा अध्यक्ष पर्ने, तर सेवा सुविधा वडा अध्यक्षको जिरो।
मान्छे अध्यक्ष यो होइन,
मलाई चाहिए होइन, फेरि मैले समग्र वडा अध्यक्षहरूको कुरा गरेँ, देशैभरिको, मैले इच्छाकामनाको मात्रै होइन, देशैभरिको वडा अध्यक्षहरूको सेवा सुविधा चाहिँ धेरै न्यूनतम, काम धेरै, सेवा सुविधा न्यूनतम छ। मैले यति जानकारी
पछि तपाईँको यो आशयलाई मैले यसरी बुझौँ, सबै चिज दियो होइन, 50 रुपियाँ दिएर 5 स्टारमा कफी खान जा भन्यो भने जस्तै हो।
होइन। यस्तो मलाई जहाँसम्म लाग्छ वडाको जिम्मेवारी म 4 वर्षको अनुभव छ नि त, 4 वर्षको अनुभवमा चाहिँ मैले समयमा खाना खान पाउँदिनँ के सर। म खाना खान बस्दा बस्दै नै फोन आउँछ, अथवा मेरो आफ्नो निजी जीवन हुँदैन सर। तपाईँलाई यति कुरो मैले जानकारी गराएँ। कुनै दिन हामी आफ्नो निजी जीवनमा चाहिँ कहीँ गइराखेको छ भनेदेखि नि तुरुन्त फोन आउँछ। अब म योजनाको काममा अनुगमन गर्न चाहिँ अरू टोल गएको छु भने, तर त वडा अध्यक्ष वडामा छैनस् भन्छ। ल हेर्नुहोस् है, म जनताकै काम गर्न गएको हो नि त, त्यहाँको समस्या समाधान गर्न गएको हो नि त। जनताले के सोच्छन्, वडामा बस्नु पऱ्यो भन्छ, वडामा बस्नु पर्दा अर्को ठाउँमा बोलाउँछ, अर्को ठाउँमा जाँदा अर्को ठाउँमा हुन्छ। त्यही काम धेरै स्थानीय तहलाई चाहिँ अधिकार वडा अध्यक्षलाई जिम्मेवार गर्यो, तर त्यो जिम्मेवार बराबरको सेवा सुविधा छैन। मलाई चाहिन्छ भन्न खोजेँ होइन, मैले समग्रको कुरो गरेको।
हस् हस्, निकै गम्भीर विषय उठाउनु भयो अध्यक्षज्यू।
हस् त, धन्यवाद।
यो विषयमा यहाँहरूको छाता संस्था पनि छ, गाउँपालिका महासङ्घ होइन। यो निकै बारम्बार उठिरहेको विषय, केन्द्र सरकारले कागजी रूपमा अधिकार त दियो, तर कार्यान्वयन गर्न र पालिकालाई बलियो बनाउन केन्द्र सरकार चाहँदैन भन्ने हो। यो जति पनि जिज्ञासाहरू आयो अहिले
होइन, अब कुन जिज्ञासालाई भन्नुभयो तपाईँले? जस्तै अब केन्द्र सरकारले अथवा जुनसुकै ठाउँमा होइन, वडाज्यूहरूलाई गाह्रो छ, उहाँहरूको जुन सिफारिस गर्ने विभिन्न चाहिँ ठाउँमा उहाँहरूले सिफारिस गर्नुपर्ने, वडा ठुलो छ, सबै टोलको सबै किसिमको मानिस नचिन्न पनि सक्छ।
भर्खरै वडा अध्यक्षज्यूले भन्नुभयो।
मान्छेले फेरि अब आफूलाई चाहिँ आफ्नो चाहिँ काम गर्नलाई कहिले कहिले ढाँट्ने पनि गर्नुहुन्छ। नागरिकता बनाएर हरायो, मैले नागरिकता बनाएको छैन भनेर आउनुहुन्छ। मैले बिहा गर्यो एकपटक, मैले बिहा गरेको छैन भनेर आउनुपर्ने हुन्छ। म घरमै बिहा गरेर बसेको छैन, मलाई अविवाहित भनेर प्रमाणित गरिदिनु भन्ने किसिमको आउँछ। थुप्रै किसिमको अप्ठ्याराहरू। यो चाहिँ हाम्रो कानुनमा चाहिँ झन्झटिलो बाटाहरू छन् क्या। कानुनमा के गरिदियो भने कानुनमा आफू चाहिँ पन्छिने, अरू तल्लो तहलाई चाहिँ समाउने किसिमको कानुन भइदियो। यो कानुन बदल्नुपर्छ हामीले, होइन? जस्तै नागरिकता बनाउँदाखेरिमा वडाले एउटा सिफारिस गरेर पठाउँछ,
अध्यक्षज्यू, यहाँहरू त निर्देशन दिने हो, काम गर्ने त कर्मचारी हुन्, कर्मचारीलाई कति गाह्रो होला उसो भए।
होइन? हामीले निर्देशन मात्रै होइन, त्यही त कानुनी रूपमा वडा अध्यक्षहरूलाई अप्ठ्यारो बनाएको छ भन्नु खोजेको मैले, होइन? वडामा
सल्टाउने दायित्व पनि त तपाईँहरूकै होला नि।
हामीले सल्टाइरहेछौँ, सल्टाउनु दायित्व छैन भन्नु खोजेको होइन। चाहिँ अब सल्टाउन खोज्यो, तेरो दायराभित्र पर्दैन, तेरो कार्यक्षेत्रभित्र पर्दैन पनि भन्छ नि। संविधानले जसलाई अधिकार दिएको छ उसैले गर्नुपर्ने हुन्छ, तर अप्ठ्यारो छ मात्रै भन्नु खोजेँ मैले। वडा अध्यक्षज्यूहरूको अब ठिक छ, अब वडा अध्यक्षज्यूहरूले जुन सामाजिक सेवाको कुरा हो निःशुल्क गर्नुपर्छ, स्वयंसेवक भएर गर्नुपर्छ, त्यो कुरा म मान्छु। अहिले हाम्रो 4 नम्बर वडा अध्यक्षले भन्नु खोजेको त्यो, हामी स्वयंसेवक भएर नै काम गर्न तयार छु। तर केही वडा अध्यक्ष जनप्रतिनिधिज्यूहरू टाढाबाट आउन पर्ने, केन्द्र टाढा हुने, होइन, उनलाई पनि आउन जान पर्ने, समय चाहिँ खर्च हुने, उनको पनि बालबच्चा हुन्छ, होइन। त्यसले गर्दाखेरिमा यो सेवा सुविधा के नराखेकै बेस थियो, राख्दाखेरिमा कमसेकम कतिपय वडा अध्यक्षहरूलाई गाह्रो छ भन्नु खोजेको, होइन। कतिपय चाहिँ अब भनौँ न, हामी जनप्रतिनिधि सबै एउटै हुँदैनौँ। जस्तै अब प्रदेशका मान्यज्यूहरू हुनुहुन्छ, केन्द्रका मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको सेवा सुविधा हेर्नुहोस् त। अब गाउँपालिका, म गाउँपालिका अध्यक्ष छु, अब मेरो सेवा सुविधा तपाईँ हेर्नुहोस्, अहिले बुझ्नुहोस्, होइन। मैले चाहिँ केही चाहिँ स्वकीय सचिवदेखि लिएर केही पनि राखेको पनि छैन। यो चाहिँ व्ययभार मात्रै, त्यो पनि जनतालाई नै व्ययभार पर्ने हो। भनेपछि हामीले स्वकीय सचिव राखेको छैन भने कतिपय चाहिँ पालिकाहरूमा, महानगरपालिकामा, नगरपालिकाहरूमा 5-7 जना दसौँजना स्वकीय सचिवहरू राख्ने, होइन, सल्लाहकारहरू राख्ने, नियुक्ति गरेर राख्ने, तलब भत्ता जाने, इन्धन जाने, थुप्रै खर्च पनि छ नि। हो, त्यो बेठिक छ, त्यसलाई सुधार्नुपर्छ। अहिले केन्द्र सरकार सबैले मन परेको पार्टीको, सबैले मन परेको व्यक्ति केन्द्र सरकार छ नि त अहिले, होइन।
होइन
त्यो सरकारले अब बदल्नुपर्छ यस्ता कुराहरू, होइन, सबैले बदल्नु पर्यो, होइन
यहाँहरूकै लिडर हुनुहुन्छ उहाँ, स्थानीय तहको आफै मेयर भएर अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह।
होइन, हो, त्यो बदल्नुपर्छ। उहाँले होइन, उहाँले बदलोस् भन्न चाहन्छु म।
तपाईँले भन्नु, उहाँलाई त थाहा होला नि त यो विषय,
अहिलेको नयाँ प्रधानमन्त्री, नयाँ चाहिँ व्यक्ति, युवा छ अहिले, होइन, उनले यो कुराहरू बदल्नुपर्छ। कानुनी कठिनाइहरू पनि सच्याउनुपर्छ।
किनकि उनी त भोगेर आएछन्।
त्यो मात्रै होइन, पाउने सेवा सुविधा पनि चाहिँ उ गर्नु पर्यो। आफू नयाँ बनेर चाहिँ प्रधानमन्त्री हुने, होइन, उसको चाहिँ पुरानै सेवा सुविधा लिने कुरा हुन्छ, त्याग्न पऱ्यो नि त उहाँहरूले पनि, सबैले योगदान गर्नु परेन जनताको लागि, देशको लागि हो भने, होइन। अब मान्छे चाहिँ नयाँ हुने, अनि संरचना चाहिँ त्यही रहने, उसले खाइपाएको सुविधा चाहिँ त्यही खाइरहने, त्यहीँ बसिरहने, त्यस्तै गाडी चढिरहने, कसरी हुन्छ यो कुरा? एकचोटि गृहमन्त्रीजीले भन्नुभएको थियो, टेटा र टिटी अब हटाइदिने है, खोइ त हट्यो टेटा टिटी, हट्यो त? त्यो लाइनका लाइन चाहिँ सेक्युरिटी दिनुपर्ने त्यो व्यवस्था हट्यो त अहिले? हट्या छैन नि त। हो, नयाँको बहानामा पुराना कुरा चाहिँ कन्टिन्यू गर्नु भएन भन्नु खोजेको मैले। त्यो भएर हाम्रो वडाध्यक्षहरूलाई गाह्रो छ। देशैभरिका वडाध्यक्षहरू कुरा गर्नुभयो नि त उहाँले, उहाँको व्यक्तिगत कुरा गर्नु भएन उहाँले। सबै वडाध्यक्षहरूलाई गाह्रो छ, सिफारिस गर्न पर्ने, कानुनले समाउन पर्ने कुरामा चाहिँ वडाध्यक्षलाई समाउने, तर सिफारिस गर्न चाहिँ 50वटा सिफारिस उहाँले गर्न पर्ने, यो कानुन चाहिँ ठिक छैन भन्नु खोजेको हो। त्यसलाई चाहिँ जसले चाहिँ त्यो नागरिकता जारी गर्छ नि, त्यो व्यक्ति पनि चाहिँ उसो हुनु पऱ्यो नि त, होइन। ऊ चाहिँ पन्छेर अर्काले ल्याइदिएको काम टेबलमा ट्याक्क भएपछि मिलेको काम चाहिँ मिलेको छैन, वडाध्यक्षले यहाँ चाहिँ साइन गरेको गरेको छैन भनेर वडाध्यक्ष चाहिँ म चाहिँ फस्दैन, वडाध्यक्ष फस्ने हो भनेर उसले चाहिँ जारी गर्न पाइन्छ। उसले पनि चाहिँ त्यहाँ त्यसको चाहिँ अनुसन्धान गर्नु परेन, उसले पनि हेर्नु परेन कागजपत्रहरू। हो, त्यो भएर दोहोरिएका कुराहरू हुन्छन् नि, जसले अघि मैले भने नि बिहा गरेको छैन, चाहिँ बिहा दुई तिनवटा गरिसक्यो, बिहा गरेको छैन भनेर प्रमाणित गर्न आउनुहुन्छ, होइन। नागरिकता बनाएको छैन, नागरिकता बनाइसक्यो फेरि नागरिकता बनाएको छैन भनेर आउँछ। उसको बोलाउने नाम एउटा छ, अर्को नाम लिएर आउँछ। उसको जन्मदाता हराएको छ, जन्मदाता गरिदियो भनेर आउँछ। हो, यस्तो कुरामा चाहिँ अप्ठ्यारो छ मात्रै भन्नु खोजेको हो, काम धेरै छ भन्नु खोजेको हो। त्यो भएर उहाँहरूलाई चाहिँ त्यो अनुसन्धान गर्ने पाटो चाहिँ छैन, तर उहाँहरूले सिफारिस गर्ने पाटो मात्रै धेरै भयो भन्नु खोजेँ मैले।
होइन, यहाँले यसो बताइरहँदा मैले अघि पनि भने यहाँहरूले त्यो सिफारिस गर्नलाई निर्देशन दिनुहुन्छ होला, तर त्यो काम गर्ने त सबै कर्मचारी साथीहरू हो।
होइन, पालिकाको अध्यक्षले कुनै पनि वडाध्यक्षलाई त्यसरी यो सिफारिस गरिदियो भनेर निर्देशन गर्न पर्दैन, होइन।
तर कर्मचारीलाई त उहाँहरूले अराउनु पर्ला नि त।
जनताले लिएर आउने समस्या हो क्या त्यो।
मेरो मानिलिउँ न, मेरो चाहिँ नागरिकता बनिसकेको थियो, त्यो बनेको नागरिकता हरायो, तर मैले अर्को नामबाट नागरिकता लिन चाहन्छ क्या। अब उमेर बढाएर हुन्छ कि उमेर घटाएर हुन्छ कि के गरेर हुन्छ कि, मैले बिहा गरिसकेँ तर म अब अर्को मान्छेसँग बिहा गर्नमा लाग्यो मलाई, ल होइन, मैले डिभोर्सको चाहिँ प्रक्रिया नगरिकन अर्को नागरिकता खोज्ने क्या होइन। त्यस्तो चाहिँ प्रक्रियामा थुप्रै। अब एउटाको नामको जग्गा उसको कोही चाहिँ खाने हकदार छैन भने चाहिँ मैले खानु पऱ्यो भनेर सिफारिस लिन आउने हो, यस्तो कठिन कानुनी कठिनाइ छ। त्यसको चाहिँ अनुसन्धान हुनु पर्यो। अनुसन्धान चाहिँ अनुसन्धानकर्ता चाहिँ वडाध्यक्षलाई दिनु पर्यो भन्नु खोजेको मैले।
यो कसले गरिदिनु पर्ला अध्यक्षज्यू?
त्यो चाहिँ अनुसन्धान गर्ने, सुन्नुहोस् न, यस्ता कठिन कुराहरूको अनुसन्धान गर्ने जिम्मा चाहिँ वडाध्यक्षलाई अर्को एउटा अनुसन्धानकर्ता चाहियो।
यो त नेतृत्वमा बसेपछि त।
जस्तै उहाँ उपाध्यक्षज्यूलाई एउटा कानुन चाहिँ पढेका मान्छे चाहिँ चाहिन्छ भनेर एउटा सहजकर्ता राख्नु हुन्छ नि उहाँले, हो त्यस्तै वडाध्यक्षज्यूहरूलाई पनि एउटा विज्ञ अथवा अनुसन्धानकर्ता चाहियो होइन। सिडिओको एउटा अनुसन्धानकर्ता हुन्छ होइन, ऊ चाहिँ एउटा चाहिँ अनुसन्धान अधिकृत नै लिएर बसेको हुन्छ, मन्त्रीहरूले त्यसरी नै लिएर हिँड्नुहुन्छ हो। त्यो चाहिँ पाउने त्यो अनुसन्धानकर्ता चाहिँ वडाध्यक्षले पाउनु पर्थ्यो कि वडाध्यक्षले पाओस्, मलाई चाहिन्न, गाउँपालिका अध्यक्ष मेयरहरूलाई चाहिन्न त्यो अनुसन्धान गर्ने चाहिँ विभाग अथवा अनुसन्धानकर्ता मान्छे चाहिँ अरूलाई चाहिन्न, बरु वडाध्यक्षहरूलाई चाहियो। त्यो भन्नु खोजेको, विज्ञ मान्छे उहाँहरूलाई चाहियो।
अध्यक्षज्यू, हामी अब अलिकति भौतिक पूर्वाधारका कुरा गरौँ। यहाँको 1 2 3 5 6 4 र 7 वटा वडा बाहेक दुईटा वडामा सायद भवन निर्माणको प्रक्रियामा छ या सबै वडामा वडा कार्यालयहरू बनिसकेका छन्, होइन?
हजुर
त्यसै गरी स्वास्थ्यका पनि आवश्यक पूर्वाधारहरू बनिसकेका छन् भनेर यहाँले भन्नुभयो। अघि हामीले शिक्षाको कुरा त गरि नै सक्यौँ। अब मलाई यहाँले बताइदिनुहोस्, जब यहाँको वडाका केन्द्रसम्म जाने यो 4 वर्षमा करिब 20 किलोमिटर बाटो यहाँहरूले पिच र ढलान गरिसक्नु भएको छ। यो एक वर्षमा यदि सबै वडामा जाने बाटो पनि बन्यो, विद्यालय पनि बन्यो, स्वास्थ्य चौकी नै बन्यो, आवश्यक पूर्वाधार सबै बनेपछि तपाईँहरूको के काम त? किन अर्को नयाँ सरकार चाहियो र?
यस्तो छ, भौतिक पूर्वाधारको पाटोमा यहाँले जुन चासो राख्नु भएको छ, यो जुन अर्को सरकार किन चाहियो र फेरि किन चाहियो र, त्यो मान्छेको आवश्यकता हो, विकास हुँदै जान्छ पर्छ होइन। यो बाटो काठमाडौँ जाने यो बाटो पहिला 2 लेनको थियो, अहिले 4 लेन बन्दैछ।
सबै विकास भन्छ विकल्प
पोखरा जाने बाटो पहिला 2 लेनको थियो, अहिले 4 लेनको सरर जानु पाउँछ। त्यो जनताको चाहना, सुन्नुहोस् न, जनतालाई दिनुपर्ने सेवा डेलिभर गर्नुपर्ने सरकारको दायित्व हो।
भन्छ, त्यसलाई विकल्पको रूपमा ठानौँ।
जनताले पाउने जुन सेवा छ त्यो पाउनु पर्यो होइन। हाम्रो कार्यकालमा भएको सेवा कस्तो भने, जस्तै मैले अघि भने तपाईँले चाहिँ जुन चासो राख्नु भएको छ, 7वटै वडा बनिसकेको छ। हाम्रो जस्तै यो बिल्डिङ बनिसकेको हो, सायद यो उद्घाटन हामीले गर्दा तपाईँ पनि आउनु भएको थियो होला। यो चाहिँ यो तल्लोको तला मात्रै बनिरहेको अवस्था थियो। यो सबै तला हामीले चाहिँ सङ्घ सरकारबाट अनुदान लिएर सहायता लिएर यो सम्पन्न गरेका छौँ होइन। यो सम्पन्न गऱ्यौँ, यसलाई चाहिँ बिगाऱ्यौँ पनि हामीले फेरि होइन। यसलाई तोडफोड गर्ने, भत्काउने, उस्तै पऱ्यो पोल्ने, यहाँ आगो लाउने प्रक्रिया पनि भयो।
अध्यक्षज्यू, यति गर्न पनि 9 वर्ष लाग्यो,
सुन्नु सुन्नु अलिकति मलाई होइन लाग्यो त, अब के गर्नुहुन्छ, त्योभन्दा 5 वर्ष अगाडि म थिएन नि त, 4 वर्षमा मैले यो सम्पन्न गऱ्यौँ भनेको।
त्यसलाई चाहिँ कसरी लिने? जो भयो नि, किनकि यो त सरकार हो नि त एउटा।
यसको 2 तला, सुन्नुहोस् न, यसको 2 तला मात्रै बनाएको थियो हो, त्यसको बाँकी काम हामीले सम्पन्न गऱ्यौँ। अहिले भौतिक पूर्वाधारको कुरा गर्नु भएर ईच्छाकामना मन्दिर छ हाम्रो चाडा गाउँपालिका हो, काउले दाराचौ दाखानी चन्नी भन्ज्याङ मिलेर हाम्रो ईच्छाकामना बनेको, हाम्रो चाहिँ साक्षात देवी ईच्छाकामना, सबैको चाहिँ इच्छा पुरा गर्ने है, मनोकामना माता जत्तिकै शक्ति भएको ईच्छाकामना माता हुन्छ। त्यो चाहिँ देवीको मन्दिर चाहिँ अधुरो थियो, त्यो हामीले पुरा गऱ्यौँ। उपरदाङ गढी चाहिँ एकदम भग्नावशेष अवस्थामा थियो, त्यसलाई हामीले पुनर्निर्माण गऱ्यौँ। त्यहाँ हामीले 250 वर्ष अगाडिको ऐतिहासिक त्यो भवन मात्रै बनाएनौँ कि, 250 वर्ष अगाडि हामीसँग भएको हात हतियार, त्यहाँको चाहिँ ऐतिहासिक हात हतियार चाहिँ हामीले फिर्ता गरेर त्यहाँ पुनर्स्थापना गरेका छौँ, त्यो पनि हामीले बनायौँ। तपाईँले भन्नुभएको चाहिँ 7वटै वडाको पक्की चाहिँ बाटोहरू हामीले बनाएका छौँ। त्यति मात्रै गरेनौँ क्या हामीले होइन, जनताको आयस्तर बढाउनु पर्छ भनेर हामीले चाहिँ पर्यटन चाहिँ वृद्धि गर्नुपर्छ भनेर हामीले धार्मिक पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने कुराहरू गरेका छौँ होइन। सांस्कृतिक रूपमा चाहिँ हामीले होमस्टेहरू सञ्चालन गरेका छौँ। ऐतिहासिक चाहिँ पर्यटकहरू आओस् भनेर हामीले त्यस्तो ऐतिहासिक कुराहरूको प्रवर्धन गरेका हौँ। जुन प्राकृतिक सम्पदाहरू छन्, जुन लामो झरना चितवनको यहीँ जलबिरीमा लामो झरना छ, त्यसको विकास गरेका छौँ। भनेको हामीले सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा, धार्मिक रूपमा हाम्रो वर्षको त्यो लामो झरना मात्रै लगभग 1 लाख पर्यटकहरू आउँछन् एक वर्षमा।
यी सबै गर्दा कति पर्यटक बढे त उसो भए?
1 लाख पर्यटक आउँछ भने सानो कुरा होइन, आउँछन्। पहिला चाहिँ 5-7 जना 10 जना मात्रै आउँथे। भनेपछि यसरी हामीले विकास गरिरहेका छौँ भन्न मात्रै खोजेको तपाईँले। अब यो चाहिँ तपाईँ पनि अब 4 वर्षपछि कामै नहुने भन्ने कुरा, यसलाई स्तर वृद्धि गर्छौँ। अहिले चाहिँ वडा केन्द्रसम्म जाने बाटोहरू 2 ल्यानको 1 ल्यानको चाहिँ सिङ्गल ल्यानको बाटो छ भने त्यसलाई अब 2 ल्यानको बनाउनु पर्यो होइन, उसको दायित्व हुन्छ। अब वडा कार्यालयहरू 1 तलाका छन् भने अब 2 तला बनाउनु पर्ने होला, त्यहाँ शाखाहरू थप्न पर्ने होला। यो गाउँपालिका अहिले हामी जति शाखाहरू हामीले सञ्चालन गरेका छौँ यहाँ हामीलाई अपुग भइरहेछ, यसको चाहिँ अरू थप कक्षाको चाहिँ थप कोठाहरू वृद्धि गर्नुपर्ने होला। विद्यालयहरू अहिले हामीले चाहिँ बनाइरहेका छौँ, ती विद्यालयहरू सबै पक्की बनाउनु पर्ने होला नि त होइन। स्वास्थ्य चौकीहरू, स्वास्थ्य कार्यालयहरू सबै पक्की बनाउनु पर्ने होला नि त
होइन अध्यक्षज्यू, यहाँले यसो भनेर त अघि भर्खरै हामीले वडा अध्यक्षको कुरा सुन्यौँ।
होइन। गरेका छौँ यो कार्य होइन, जनताको चाहना
त्यही एकतले वडा कार्यालयमा बस्ने वडा अध्यक्षलाई त्यहाँ बस्नै मुस्किलको अवस्था छ, त्यहीँ आउन सक्ने वातावरण छैन।
होइन, त्यहाँबाट होइन
दुई तला थप्दा के होला हालत?
सेवा प्रवाह चाहिँ जुन अलिकति राम्ररी चाहिँ जानलाई आउने सेवाग्राहीहरू त्यहाँ आएर खाना चाहिँ पानी पिउन पाओस्, त्यहाँ एकछिन सास बेसाएर बस्न पाओस्, काम अलिकति मात्रै 5-10 मिनट मात्रै ढिलो भयो भने त्यहाँ टिभी हेरेर बस्न पाओस्, विभिन्न अप्सनहरू हुन्छ नि त, त्यसलाई राम्रो गरौँ भन्न खोजेको मैले होइन। हाम्रो यो गाउँपालिका नि बनाएर सक्यो त नि, यहाँको आन्तरिक व्यवस्थापन गर्ने काम अझै पनि छ नि त। हामीले त्यो सेवा सुविधा दिने कुराहरू छन् होइन, सुशासन गर्नुपर्ने कुराहरू छन्, हामीले सुशासनको कुरा गर्नुपर्छ होइन, सबै कुरा हामीले गर्न पर्यो। अझै बाँकी पनि हुन सक्छन्, ती बाँकी ताकी कामहरू गर्नुपर्छ। जस्तै अहिले सहरी क्षेत्रमा चाहिँ हाम्रो कामहरू भएका छन्, अब ग्रामीण बस्तीमा जाने रोडहरू सबै चाहिँ सिङ्गल ल्यान्डको पक्की ढलानहरू अथवा पिचहरू गइसकेका छैनन्, त्यसलाई पनि पुरा गर्नुपर्ने होला होइन।
यो एक वर्षमा ती सबै कम्प्लिट गर्नुहुन्छ त?
थप नयाँ ट्र्याकहरू होइन, सबै वडाको सबै बाटोहरू यहाँ ईच्छाकामनाको जुन पहाडी बेल्टमा धेरै बाटाघाटाहरू छन् होइन, सडक धेरै छन्। मान्छे तपाईँ के गर्नुहुन्छ, 5 घर ऊ त्यहाँ छुट्टिएर बस्नु भएको छ, त्यहाँ पनि बाटो चाहियो, बिजुली चाहियो, खानेपानी चाहियो, सबै चाहियो।
सबै चिज चाहियो।
भनेपछि हो सबै कुरा उनलाई पुऱ्याउन त अझै चाहिँ टाइम लाग्छ नि त। मैले मुख्य मुख्य बस्तीमा जाने मुख्य मुख्य चाहिँ बाटोहरू, मुख्य मुख्य ठाउँमा जाने मुख्य मुख्य चाहिँ बस्तीमा जाने त्यो चाहिँ सडकहरू कालोपत्रे पक्की ढलान भएको छ भन्न खोजेको। त्यसको शाखा बाटोहरू जाने कुराहरू अझै बाँकी छ, त्यसलाई हामीले सक्न पर्नेछ। हामीले यो कार्यकालमा नसके हामीभन्दा पछि आउने कार्यकालमा चाहिँ अरू चाहिँ जनप्रतिनिधि साथीहरू जो चाहिँ यो देश र जनताको लागि भनेर आउनुहुन्छ, उहाँहरूले पनि दायित्व हो नि त, उहाँहरूले पनि त्यतिकै अझ राम्ररी गर्नु पर्यो। अहिले हामीभन्दा अगाडिका पुस्ता जति बुझ्ने थिए, अहिलेका पुस्ता अहिले संसार देख्ने भएको छ नि त, संसार बुझ्ने भएको छ नि त। अब आउने हामीभन्दा आउने पछाडि आउने जनप्रतिनिधिले अझ हामीले भन्दा राम्ररी काम गर्न पर्यो, त्यो भन्नु खोजेको हो। अझ जनतालाई सुख सुविधा दिने कुरामा, जनताको आयस्तर वृद्धि गर्ने कुरामा होइन, अझ उहाँहरू चाहिँ ध्यान केन्द्रित, उहाँहरूको ध्यान केन्द्रित होस् भन्न चाहेको मैले होइन। अहिलेको जनताको जमिन स्तर अहिले जति छ त्योभन्दा बढ्न पर्यो। हामी आउँदाखेरिमा, हामी आउनभन्दा अगाडिको जनताको जमिन स्तर कस्तो थियो, जीवनस्तर उहाँहरूको अहिले बढेको हुनु पर्यो, त्यसको मापन हामीले गरिरहेका छौँ भन्न मात्रै खोजेको हो यहाँलाई।
उपाध्यक्षज्यू, यहाँ त अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, यी सबै बाटाभन्दा पक्कै पनि अनुगमन त गर्नु पर्ला होइन? यो 4 वर्षमा तपाईँहरूले अल्पत्र पारेका योजना छन् कि छैनन्?
अब हजुरले अब हामीले त्यो अलपत्रै पारेका अब यो छ जस्तो मलाई लाग्दैन। कोही कोही भवन अहिले बन्दै गरेकालाई चाहिँ पुरा हाम्रै कार्यकालमा हामी गर्छौँ भन्ने हामीले जनतालाई पनि प्रतिबद्धता गरेका छौँ र हामीले त्यो काम गर्छौँ भन्ने हामीलाई पनि लागिरहेछ। केही केही दुई चारवटा भवनहरू चाहिँ अलिकति अपुरा छन्, त्यसलाई हामीले पुरा गर्छौँ। यही हाम्रो अहिले भर्खरकै आधारभूत अस्पताल पनि त्यो पुरा भएको छैन, त्यसलाई पुरा गर्ने कर्तव्य नि हाम्रै हो। र त्यस्ता झिन्न चाहिँ भवनहरू त्यो हामीले त्यस्तो छोड्छौँ जस्तो हामीलाई लाग्दैन। सम्पन्न जति हामीले हात हालेको छ जनप्रतिनिधिले 5 वर्षमा ती गरेका कामहरू चाहिँ सबै पुरा गर्छौँ र केही अब सडकहरूमा चाहिँ रहन्छ। सडक त अब त्यो बनिरहने कुरा हो, अगाडि बढिरहने कुरा हो, शाखा बाटो थपिन्छ, कतिपय वडा कार्यालयमा
जे होस् तपाईँहरूले अघि सारेका योजना कुनै पनि बाँकी रहँदैनन्।
त्यो चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन, रहँदैन।
हस् हस् हस्, धन्यवाद। दर्शकहरू, हामी प्राईम टाइम्स टेलिभिजन एचडी मार्फत यहाँहरू समक्ष पालिका समीक्षा मार्फत ईच्छाकामना गाउँपालिका चितवनबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अध्यक्षज्यू, यो सम्भवतः मेरो अन्तिम जिज्ञासा पनि हुनसक्छ। हामी 2.5 घन्टा छलफल गरिसक्यौँ। यहाँले यो कृषि एम्बुलेन्स पनि व्यवस्था गर्नुभएको छ है, अनि करिब 700 सदस्य रहेको साना किसान सहकारी मार्फत कृषि उपज सङ्कलनका काम पनि भइरहेछन्। कोल्ड स्टोर पनि बनाउनु भएको छ।
किसानको जीवन स्तर यी सबै गर्दाखेरि निकै माथि पुग्नुपर्ने हो, उक्सिनुपर्ने हो, उहाँहरूको आय स्रोतमा वृद्धि हुनुपर्ने हो। हिजो 10,000 कमाउनेले आज कम्तीमा यी सबै गरिसकेपछि त 15,000 त पुग्नुपर्ने हो। के छ अवस्था?
होइन, अहिले मैले भने यो उत्पादनमा हामी लगानी गरेका छौँ भनेर तपाईँले जुन कृषि एम्बुलेन्सको कुरा गर्नुभयो, हामीले एउटा दुईवटा सहकारीहरू मार्फत यो कृषि एम्बुलेन्स चलाइरहेका छौँ। करिब 750 सेयर सदस्य, साधारण सेयर सदस्य भएको सहकारीले एउटा चन्दी भन्ज्याङ सामाजिक उद्यमीशील महिला सङ्घले चलाइरहेको छ एउटा एम्बुलेन्स भने, एउटा चाहिँ चेपाङ महिला समूह जुन 2 नम्बरमा, यसरी दुईवटा एम्बुलेन्स चलाइरहेको छ। उनीहरूले चाहिँ त्यहाँ चाहिँ किसानहरूले चाहिँ उत्पादन गरेका वस्तुहरू ल्याएर यहाँ चाहिँ बजारसम्म बिक्री वितरण गर्छन्। मतलब बजारीकरणमा उनीहरूले सहयोग गरिरहेको छ। अरू चाहिँ लाइनमा चल्ने अथवा अरू चाहिँ व्यक्तिको चाहिँ गाडीले भन्दा त्यो कृषि एम्बुलेन्सले किसानहरूको चाहिँ जुन ल्याउन पर्ने वस्तु छ, उत्पादन भएको वस्तु अलिक कम मूल्यमा, कम भाडामा चाहिँ उनीहरूले ल्याइदिन्छ भनेपछि किसानहरूलाई त्यहाँ अलिक सजिलो हुन्छ। त्यति मात्रै होइन, किसानहरू सबै आफ्नो चाहिँ एक बोरा चाहिँ सिमी बेच्न अथवा एक बोरा काँक्रो बेच्नलाई ऊ बजारसम्म आउनु पर्दैन क्या। उसले ती आफ्नो
बारीबाटै बेच्न सक्ने अवस्था।
बारीमा कति मूल्य, कति उसको बोरामा कति किलो काँक्रो भयो अथवा टमाटर भयो, त्यो त्यहाँ जोड्छन्, ल्याएर उसले चाहिँ फिसलिङमा अथवा नारायणघाटमा बेच्छन्। भनेको त्यो मूल्य त थाहा भइहाल्छ, उसको लाग्ने भाडा मात्रै चाहिँ उसलाई चाहिँ त्यो ड्राइभरसँग पठाउँछ, दिन्छ। र किसानले चाहिँ सिधै त्यो अब व्यापारीबाट अथवा जहाँ उसले त्यो ड्राइभरले ल्याएर बेच्यो कृषि एम्बुलेन्सले, त्यो मूल्य किसानको हातमा पर्छ बेलुका, होइन? बिहान उसको चाहिँ तरकारी लिएर आउँछ, बेलुका किसानको हातमा पैसा पुग्छ। भनेपछि किसान अब त्यो गाडी चढेर बजार आइरहनु परेन, यो झन्झटबाट चाहिँ किसानहरू मुक्त भयो। यसले गर्दा सहज भएको छ गाउँको किसानलाई चाहिँ, है होइन?
हस् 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 अध्यक्षज्यू, हामीसँग वार्ड नम्बर 3 का वडा अध्यक्ष हुन्छ नरबहादुर नेपाल। अध्यक्षज्यू, पालिका अध्यक्षले अहिले जे भन्नुभयो, तपाईँ कहाँबाट दिनमा त्यो कृषि एम्बुलेन्सबाट कति किसान लाभान्वित भएका छन्, कति बोरा दैनिक रूपमा कति केजी तरकारी तपाईँले बजारमा पठाइरहनु भएको छ?
हजुर, धन्यवाद सर। विशेष गरी कृषि एम्बुलेन्स मात्रै होइन, फिस्लिङको सङ्कलन केन्द्रमा प्रयास कृषि एम्बुलेन्सबाट सुरुवात भएको छ, तर त्यो अपुग हो। सबै किसानको उत्पादन त्यही कृषि एम्बुलेन्स मार्फत आइसकेको अवस्था छैन। तर एउटा के फाइदा भएको छ भने बजार दर रेट अन्य साउको गाडीले जुन भाडा लिने दर रेट थियो नि, कृषि एम्बुलेन्सले त्यहाँ गएर कम्पिटिसन गरिदियो, त्यसले दर रेट कायम गर्यो र सर्वसुलभ मूल्यमा चाहिँ किसानलाई अरू गाडीहरूले, अरू साहुका ट्रकहरूले पनि त्यो रेटमा बोक्नुपर्ने भएको हुँदा कम्पिटिसन गरेर किसानलाई राहत मिलेको छ एउटा। अर्को फिस्लिङको बजारमा सिजनमा 40औँ ट्रक कृषि उत्पादन सङ्कलन हुन्छ। हामीसँग भएको दुईवटा तिनवटा कृषि एम्बुलेन्सले मात्रै सबै बोकेर
भनेपछि तरकारीमा हामी के पूर्ण रूपमा आत्मनिर्भर छौँ त?
आत्मनिर्भर होइन। फिस्लिङको सङ्कलन केन्द्रले पोखरा, नानघाट र काठमाडौँको बजारलाई समेत प्रतिनिधित्व गरे।
भनेपछि यो विषादीयुक्त कि विषादी मुक्त तरकारी?
अहिले चाहिँ पहिला एकदम विषादीयुक्त, अब अहिले सबै किसानलाई एउटा त चेतना, त्यसपछि गएर पालिका, ओडा, हाम्रो कृषि शाखा, अन्य सङ्घ संस्था पनि सबै भएर विषादी रहित तरकारीको अवधारणालाई अगाडि बढाइएको छ। केही हदसम्म 100% विषादी रहित पनि उत्पादन सुरु भएको छ र हिजोको तुलनामा अहिले विषादीको पर्सेन्टेज 50 भन्दा तल झरेको छ। किनभने कुनै दिन म पनि एग्रोभेट व्यवसायी हो, फिस्लिङमा म विषादी नै बेच्थेँ भने अहिले त्यो अवस्था चाहिँ घटेर त्यहाँको बिक्रीको पर्सेन्ट हेरेर पनि थाहा हुन्छ नि त। उत्पादन चाहिँ पहिलाभन्दा बढेको छ, तर विषादीको बिक्रीको पर्सेन्टेज घटेपछि त विषादी घटेको एउटा मापन भएको देखिन्छ।
समीक्षा म्याम, तपाईँसँगै जोडियो, अहिले त्यो तपाईँकै विषय पऱ्यो जस्तो लाग्यो मलाई है।
हजुर हजुर सर।
यो हामीले पालिका अध्यक्ष, उपाध्यक्ष, त्यसै गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू सबैका जिज्ञासा सुन्यौँ। मैले अध्यक्षज्यूलाई सोद्धा उहाँले केही मात्रामा हामी विषादीयुक्त तरकारी बजारमा पठाउन सफल भएको छौँ भनिरहँदा यहाँलाई आवश्यक पर्ने 7वटा वडामा कृषि विज्ञका रूपमा कति जनशक्ति छन्? त्यसरी नै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि पक्कै लागू भयो होला। त्यसले जोन, सुपर जोन, पकेट लगायतका क्षेत्र पनि निर्धारण गरेकै होला। त्यो सन्दर्भमा यति धेरै कृषक कृषिमा आबद्ध छन्, कृषि पेसा अपनाएका छन्, सबल सक्षम बनेका छन्। हामी त सुपर जोनसम्म पुगेर काम गर्नुपर्ने होइन र अहिलेसम्म? कृपया स्पष्ट पार्नुहोस्।
पक्कै पनि हजुर, हजुरको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद सर। पक्कै पनि कृषि प्रधान देश भनेर भनिन्छ हाम्रो देशलाई पनि, र ईच्छाकामना गाउँपालिकामा तरकारी र फलफुल विशेषतः सुन्तला मुख्य उत्पादनको रूपमा रहेको छ। विषादीको कुरा पनि आयो, सुरुमा मैले विषादीको कुरालाई जोडेँ। हजुरहरूले विषादीयुक्त या विषादी मुक्त भन्ने कुरा प्रश्न उठाउनुभयो। हाम्रो मुख्य उत्पादनको रूपमा रहेको फलफुल जुन सुन्तला रहेको छ, सुन्तला चाहिँ पूर्ण रूपमा नै विषादी रहित नै हो। त्यहाँ किसानहरूले अहिलेसम्म पनि विषादी सम्भवतः रासायनिक मलको पनि प्रयोग गर्नुहुन्न, उहाँहरूले जैविक मल र जैविक विषादीको प्रयोग गर्नुहुन्छ पर्यो भने, नत्र भने त्यो पनि प्रयोग भएको छैन। त्यसमा चाहिँ हामी ढुक्कका साथ भन्न सक्छौँ। र तरकारीको विषयमा तरकारी अर्को मुख्य उत्पादन रहेको छ हाम्रो। तरकारीको विषयमा केही मात्रामा विषादी प्रयोग हुन्छ, तर निरन्तरको हाम्रो प्रयासले गर्दाखेरि अहिले किसानहरू चाहिँ रासायनिक विषादीबाट जैविक विषादीमा सिफ्ट भइरहनु भएको छ, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। र अर्को जोड्नुभयो हजुरले, हामीले चाहिँ जनशक्तिको व्यवस्था कसरी गरेका छौँ र निपुण रूपमा चाहिँ काम कसरी अगाडि बढिरहेको छ भनेर। हामी कृषि शाखामा जम्मा 5 जना जनशक्ति रहेका छौँ र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाम्रो गाउँपालिकामा सुन्तलाको लागि वडा नम्बर 3 मा पकेट क्षेत्र, सुन्तला पकेट क्षेत्र भनेर चाहिँ रहेको छ र त्यसमा हामी 5 जना जनशक्तिको चाहिँ प्रमुख भूमिका रहेर चाहिँ हामीले सुन्तला मात्रै नभएर हामीले सुन्तला, तरकारी लगायत अन्य कृषिसँग सम्बन्धित सम्पूर्ण रासायनिक मल र विषादी समेत जोडेर चाहिँ हामीले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र अर्ग्यानिक रूपमा नै हामीले इच्छाकामनालाई कसरी स्थापित गर्न सक्छौँ भनेर चाहिँ अगाडि बढिरहेको छ।
तपाईँ कहाँ कति जति आउँछन् दैनिक, यो मलाई उन्नत जातको फलानु बिउ चाहियो, उब्जनी गर्नु पर्यो म्याम भनेर?
उन्नत जातको बिउको सवालमा चाहिँ यति नै आउँछन् भनेर ठ्याक्क हामीले हजुरलाई डेटामा फ्याक्टमा भन्नुभन्दा पनि हाम्रो कृषकहरू चाहिँ हामीले अघि नै पनि फिस्लिङ तरकारी सङ्कलन केन्द्रको कुरा जोडी नै हालियो। फिस्लिङ तरकारी सङ्कलन केन्द्रमा हाम्रो तरकारी सङ्कलन हुनुको साथसाथै त्यहाँ मार्फत नै हाम्रो कृषकहरूलाई चाहिने चाहिँ बिउ बिजनको पनि व्यवस्था हुने भएको भएर हाम्रो कृषकहरूले चाहिँ हाम्रो फिस्लिङ तरकारी सङ्कलन केन्द्र अथवा फिस्लिङ बजारमा रहेका विभिन्न एग्रोभेटहरू जुन हामीसँग चाहिँ एग्रोभेटहरू दर्ता हुनुभएका छ उहाँहरू मार्फत र केही सहकारीले पनि उहाँहरूलाई समन्वय गरेर चाहिँ बिउ बिजन र जैविक विषादीहरूमा चाहिँ उहाँहरूले चाहिँ निरन्तर प्रदान गरिरहनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हामीसँग त्यसरी नै हुनुहुन्छ वार्ड नम्बर 2 का वडा अध्यक्ष पञ्चबहादुर प्रजा। अध्यक्षज्यू,
हजुर,
उभिदिनुहोस् न,
हस्, ओके।
उभिनु रे।
कसरी बितिरहेछ?
सजिलो रूपले बितिरहेछ। जनतासँग नजिक बस्नु पाएको छु, जनताको सेवा गर्न पाएको छु, यही हो आनन्द लिएको छु म।
आनन्द आइरहेछ है? के के सेवा गर्नु रहनु भएको छ अहिले?
जनताको अहिलेसम्मको जे छ समस्या, उहाँहरूको जे जे कामकाज छन्, उहाँहरूको जे हो दैनिकी रूपमा जे छ, अब जे माग हुन्छ त्यही अनुसार गर्छु, उहाँको माग पूर्ति गर्छु, त्यही नै हो।
तपाईँ आफै लोपोन्मुख प्रजा समुदायबाट हुनुहुन्छ।
हजुर,
मेरो जिज्ञासा यहाँलाई, तपाईँको समुदायका सायद तपाईँको वडामा खानेपानीको पनि अलि समस्यै छ। मैले कुनै दिन समाचार लेखेको थिएँ, मलाई ठ्याक्क सम्झना भयो तपाईँको नाम सुन्ने बित्तिकै। अहिले खानेपानीको अवस्था के छ? तपाईँका नागरिक, तपाईँ त वडा सरकार प्रमुख हुनुहुन्छ त्यो वडाको, के कस्ता गुनासा बढी लिएर आउँछन्?
जनताको बढी मात्रामा गुनासो त अब खानेपानीमै जान्छु। खानेपानी त अब करिब करिब मेरो वडामा समुदायहरू पानीको स्रोत तल बस्छन्, समुदाय माथि बसेको हुन्छ र कतिपय अब स्रोत नहुने ठाउँमा पनि भए नाताले अब कतै कतै अलिक गाह्रो छ, नत्र भने कतिपय मेरो वडामा खानेपानी चाहिँ एक घर एक धारा तपाईँको 70% निर्माण भइसकेको, सम्पन्न पनि भइसकेको र कतै कतै मात्रै बाँकी।
त्यो धारा मात्रै बनेको हो कि पानी पनि आउँछ?
पानी पनि आउँछ, एउटा बाँसपुरमा चाहिँ आउन सकेन, त्यहाँ चाहिँ मैले अहिले उदाहरण दिइसकेको छु। अब उहाँहरू माथि बस्नुहुन्छ, पानी तल बसेको हुन्छ, जसरी भने तान्न पनि आउन नसक्ने भएर अलिक गाह्रो छ
भनेपछि ती माथि बसेकालाई पानी खुवाउनु पर्ला नि त है, कहिले खुवाउने त?
पर्छ। त्यसलाई अब करिब करिब यो लिफ्टिङबाट पानी तानेको छु। अब त्यो सहयोगी संस्था पालिकाको सहकार्यमा भइरहेछ। अहिले चाहिँ त्यसलाई अलिकति अर्कै यता हात्तीबाङ भन्नेबाट नै त्यो लिफ्टमा अलिकति कन्टिन्यू निरन्तर नभए नाताले अहिले यता हात्तीबाङबाट नै अलिक निरन्तर हुन्छ भन्ने सोचमा अस्ति हामी त्यहाँ गएर हेऱ्यौँ। अब सायद त्यसलाई पनि खानेपानीको लागि सम्पन्न हुने अवस्थामा छ अर्को आउँदो वर्षमा।
हस् अध्यक्ष, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अध्यक्षज्यू, अध्यक्षज्यूको कुरा स्पष्टै सुनिहाल्नुभयो, मैले यसमा धेरै डिस्क्राइब गरिनँ, हामीसँग समय पनि निकै कम छ, अभाव छ। उहाँले भन्नुभयो जनता माथि बस्छन्, पानी मुनि छ। अहिले यो पछिल्लो समय फेसन भएको छ यो स्थानीय तहमा, विशेष गरी लिफ्टिङ वाटर, लिफ्टिङ वाटर, त्यसको गुणस्तरीयता मापनको आधार छैन, त्यसलाई प्युरिफिकेसन गरेको छैन।
ठिक हो। हो हो, अनि वडाध्यक्षले भन्नुभएको कुरा सही हो। बस्तीहरू अलि माथि हावापानी, हावा माथि लाग्ने, पानी तल हुने, हावा माथि माथि आउने, पानी तल बग्ने हुन्छ, त्यो समस्याको रूपमा हो।
पानी नआउने
अहिले चाहिँ धेरै समस्याहरू समाधान भइसकेको छ। उहाँले भन्नुभएको जम्मा एउटा गाउँमा एउटा टोलमा चाहिँ अलिकति समस्याको कुरा राख्नुभयो उहाँले, बाँकी धेरै जसो ठाउँमा उहाँकै वडामा पनि 90% ठाउँमा चाहिँ खानेपानीको परिपूर्ति भइसकेको छ। स्वच्छ खानेपानी, सुरक्षित खानेपानी पाउनुहुन्छ उहाँहरूले, मुहानदेखि मुखसम्म अथवा एक घर एक धारा धेरै ठाउँमा बनिसकेको छ, त्यो वडामा पनि भइसकेको छ। एउटा चाहिँ अलिकति प्राविधिक कठिनाइले गर्दाखेरिमा त्यहाँ चाहिँ सोलर लिफ्टिङ किसिमको लिफ्टिङ आयोजना चाहिँ हामीले गरेका थियौँ। त्यो गरेको चाहिँ अब कति त्यहाँ चाहिँ केही प्राविधिक कारणले गर्दा त्यो त्यसो हुन सकेन र वैकल्पिक उपाय उहाँले भनिरहनु भएको छ, वैकल्पिक उपायबाट हामीले फेरि पुरानै मुहानबाट निरन्तरता गरेर ग्राभिटी नै जुन पाइपबाट ल्याउने, जमिनबाटै ल्याउने, त्यसलाई लिफ्टिङ नगरिकन ल्याउने योजना नै सम्पन्न हुने अवस्थामा छ। त्यो भएपछि लगभग त्यहाँको पनि धेरै जनताको चाहिँ खानेपानीको समस्या समाधान हुन्छ। इच्छा कामनाकै खानेपानीको समस्या त्यति धेरै छैन अहिले। कुरिन्टारको बजार छ, यो बजार बढिरहेको हुनाले, बरु बस्ती बढेको हुनाले बरु यहाँ चाहिँ कुरिन्टारमा चाहिँ समस्या हुन्छ, तर त्यसलाई पनि हामीले जिल्ला खानेपानीसँग सहकार्य गरेर केन्द्र सरकारबाट आयोजना चाहिँ माग गरेर यसको पनि कामहरू भइरहेको छ, बढिरहेको छ।
भनेपछि यहाँहरूको एक वर्ष अवधि
योभन्दा गत वर्ष पनि खानेपानीको कामहरू भएको छ भने अझै अपुग छ ठाउँमा पनि हामीले त्यसरी चाहिँ खानेपानी चाहिँ संस्था के अरे मतलब जिल्ला खानेपानी अथवा प्रदेश खानेपानी अथवा केन्द्र सरकारको सहयोगमा चाहिँ यो खानेपानीको समस्याहरू समाधान भइरहेको छ। जनताले सुरक्षित खानेपानी पाउनुहुन्छ, शुद्ध सुरक्षित, त्यही भएर मैले सुरक्षित भनेको त कीटाणु रहित, त्यसलाई चाहिँ हामीले टेस्ट गर्ने पनि छ, हामीसँगै चाहिँ त्यसको चाहिँ यन्त्र पनि छ।
शुद्ध शुद्ध।
हामीले चाहिँ बेला बेलामा त्यो खानेपानीलाई टेस्ट पनि गर्छौँ र हाम्रो इच्छा कामना जहाँको धारामा पनि पानी थापेर खानलाई एकदम आनन्दले सुरक्षित छ भनेर म यहाँको मिडियाबाट पनि राख्न चाहन्छु।
हस् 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 अध्यक्ष, केही जिज्ञासा छन् भने नभए हामी कार्यक्रम अन्त्य गर्छौँ। हस्, यहाँहरूको यो अमूल्य सल्लाह सुझाव र उपस्थितिका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विशेषतः हाम्रा जिज्ञासा सहज रूपमा समाधान गरिदिनु भयो। एक वर्ष कार्यकाल बाँकी छ, इच्छा कामनाको समृद्धिका लागि र अधुरा रहेका योजना पक्कै पनि पुरा गरेर जानु नै हुनेछ, जसले गर्दा पनि यहाँहरूको यो 5 वर्ष कार्यकालमा साँच्चीकै देखिने गरी ती योजना कम्प्लिट भएपछि यहाँहरूले गरेका काम आम जनमानसमाझ आउने नै छन् भन्दै अध्यक्षज्यू अन्त्यमा के छ?
धन्यवाद जनकजी, यहाँको प्राईम टेलिभिजन मार्फत जुन आज हामीले हाम्रो पालिकामा हामी 4 वर्षमा गरेका कामहरू समीक्षा गर्ने अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँको प्रविधिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई विशेष सम्मानसहित म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतागणलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र जुन यो 4 वर्षमा हामीले गरेका कामहरूको बारेमा छलफल बहस गर्ने अवसर दिनुभयो र अझै पनि हामीले गर्ने अरू चाहिँ हुन त यो चाहिँ अब जनताको चाहना मैले अघि नै भने अपेक्षा धेरै हुनसक्छ। हामीहरू सीमित स्रोत र साधनले मात्रै सबै चाहिँ आवश्यकताहरू परिपूर्ति हुन्छ भन्ने हामीलाई पनि लागेको छैन। तैपनि जति चाहिँ हामीले गऱ्यौँ, अब चाहिँ कतिपय कुरामा अब सबैको जुन चाहिँ सकारात्मक सोचहरू चाहिँ अलिक कम छ हाम्रो देशमा नै। अब यो चाहिँ सकारात्मक कुरालाई चाहिँ भन्दा पनि नकारात्मक कुरालाई बढी चाहिँ प्रचारबाजी गर्ने, त्यसले गर्दा पनि तपाईँको मिडियाबाट त्यस्तो भएको छैन। तैपनि धेरैजसो मिडियाहरूले त्यसो पनि गर्छ। तसर्थ यसरी तपाईँहरूले हामीले गरेको कामहरू यसरी हाम्रै बिचमा आएर जुन समीक्षा गरिरहनु भएको छ, यस्तो समीक्षा चाहिँ अन्त पनि हुँदै जाओस्। तपाईँहरूको मिडिया मार्फत यसरी जनतालाई हामीले गरेका कामहरू चाहिँ मिडियामा राख्न अवसर सबैलाई दिनुभयो भने पक्कै पनि सबैमा चाहिँ ए यसो पो रहेछ, वास्तविक कुरा यो रहेछ भन्ने कुरा चाहिँ जनतामा जानेछ। तसर्थ तपाईँको यो जुन आजको समयलाई एकदमै धन्यवाद दिन चाहन्छु र यो सुनिरहनुभएका हाम्रा चाहिँ शाखाका साथीहरू अथवा जनप्रतिनिधि साथीहरू सबैलाई म सिङ्गो ईच्छाकामना गाउँपालिका यहाँको जनप्रतिनिधि अथवा हाम्रो इच्छाकामनावासीको तर्फबाट यो टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस् दर्शकहरू, यतिखेर हामी ईच्छाकामना गाउँपालिकाबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा प्राइम टाइम्स टेलिभिजन HD मार्फत जोडिरहेका थियौँ। अहिलेको पालिका समीक्षा यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। अहिले भने मसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।